नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सहकारीको बचत रकम अपचलनका सन्दर्भमा भइरहेको ठगी र त्यसको छानबिन प्रतिवेदन सार्वजनिक भएपछि अब को को हाई प्रोफाइलका व्यक्तिहरू तानिँदैछन्, पक्राउ पर्दैछन् भन्ने सन्दर्भमा आज हामी अनुसन्धानको विधिको कोणबाट जान्ने प्रयास गर्नेछौँ। अहिले राजनीतिमा यो राजनीतिक आवरणमा, राजनीतिक आडमा आपराधिक कर्महरूलाई लुकाउनलाई नेपाली राजनीति त्यतैपट्टि ढल्केको छ कि भनेर पनि राजनीतिक विश्लेषकहरूले विश्लेषण गर्न थालेका छन्। विश्लेषण जताबाट जसरी होस्, नेपालमा चाहिँ अब के हुन्छ त यो सहकारी प्रकरणमा संसदीय विशेष छानबिन समितिले प्रतिवेदन दिइसकेपछि र यसलाई कार्यान्वयनको लागि गृह मन्त्रालयलाई निर्देशन दिइसकेपछि अब यसको कार्यान्वयनको चरण कुन अनुसन्धान विधिबाट हुन्छ या राजनैतिक दृष्टिकोणबाट या राजनीतिक कोणबाट मात्रै यसलाई अगाडि बढाइन्छ, हामी आज जान्ने प्रयास गर्नेछौँ। हामीसँग यस विषयमा छलफलको लागि पूर्व एआईजी एवं सुरक्षा विज्ञ राजेन्द्र सिंह भण्डारी हुनुहुन्छ, जसको 30 वर्षभन्दा बढी समय नेपाल प्रहरीमा सेवा रहेको छ र अनुसन्धानमा सिआइबीको संस्थापक प्रमुख पनि उहाँ हुनुहुन्छ। उहाँसँग हामी यसको घटनाक्रम र अब अनुसन्धानको दायरा कसरी अगाडि बढाउनुपर्छ, प्रहरी सङ्गठनलाई कसरी बढाउनुपर्छ, प्रहरी सङ्गठनको सुदृढीकरण र निष्पक्षतामाथि प्रश्न नआउने किसिमले कसरी अगाडि बढ्नुपर्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद भानियाजी।
यो संसदीय छानबिन विशेष समितिले सहकारी प्रकरणमा सहकारीको बचत रकम अपचालनको सन्दर्भमा प्रतिवेदन सार्वजनिक गरेपछि त यसले निकै तहल्का ल्याइरहेको जस्तो देखिन्छ, थप तहल्का मचाउला जस्तो देखिन्छ। कसरी हेर्दै हुनुहुन्छ?
वास्तवमा अहिले हामी जुन कार्यक्रममा बहस गर्दैछौँ विषयान्तर, यो घटनाको पनि विषयान्तर गरियो। यो अनावश्यक रूपमा यसलाई संसदीय छानबिन समितिको विषय बनाइयो। वास्तवमा अपराध घटनाको आफ्नै प्रकृति हुन्छ, त्यसका अनुसन्धानका आफ्नै विधि हुन्छन्। फौजदारी कार्य विधिले त्यसमा हाम्रो कानुनी व्यवस्थाहरू तोकेको छ। स्पष्ट रूपमा चाहिँ फौजदारी कार्यविधि जुन संहिता छ त्यसको दफा 2 मा नै के भनेको छ भने कुनै पनि घटना भयो भने त्यसको अनुसन्धान गर्नलाई त अनुसन्धान अधिकारी तोकिनेछ भनेको छ। अनुसन्धान अधिकारी भनेको त त्यस्तो अधिकारी हो जसले अनुसन्धान गर्नका लागि अधिकार प्राप्त गरेको हुन्छ। अब समिति गठन गर्नु पर्यो भने पनि त्यसलाई अनुसन्धान अधिकृतहरूको विज्ञको समिति गठन गरेर अनुसन्धान गर्नुपर्ने विषयलाई कानुन बनाउने संसदले नै छानबिन गर्ने, बयान लिने कामतिर त्यसलाई विषयान्तर गरेपछि यो अनावश्यक रूपमा चाहिँ यो किसिमका विभिन्न सहमति र विमति खोज्ने कुराहरूमा गएर यो कुरो ओझेलमा पर्न गयो।
हजुर,
वास्तवमा के हुन्छ भने बानियाजी, यो घटनालाई अहिले हुनुपर्ने के हो भने जे जति कुराहरू संसदीय छानबिन समितिले ऊ दोषी हो होइन दोषी होइन भन्ने ढङ्गले जुन आएको छ, यो त राजनीतिक प्रतिवेदनका आधारमा अहिले हामी छलफल गरिरहेछौँ। राजनीति जुन समितिले प्रतिवेदन तयार गरेको छ त्यसको चाहिँ बुँदा नम्बर 7 मा यस्तो भनेको छ, बुँदा नम्बर 2 मा यस्तो भनेको छ भनेर भनेको छ। जबकि यो त अभियोग पत्रका रूपमा जानुपर्ने प्रतिवेदन हो। यो त अभियोग पत्र हो नि।
सुरुमै अभियोग पत्र,
यो त तपाईँले प्रहरीले अनुसन्धान अधिकृतले यदि यो फौजदारी घटना हो, यो त यदि फौजदारी घटना हो भनेपछि त त्यसमा त अरू कसैको पनि संलग्नता रहँदैन, सांसदले छानबिन गर्ने विषय नै होइन।
यसको अधिकार प्राप्त छानबिन गर्ने चाहिँ निकाय चाहिँ कुन त?
त्यो त प्रहरी नै भयो नि। आखिर घुमाएर फेरि चाहिँ प्रहरीलाई नै ए तिमीले नै गर्नुपर्ने रहेछ, तिमीले नै गर भनेर घुमाएर त फेरि गर्यो।
प्रहरीले जिम्मा दियो
यसका लागि कोही हाई प्रोफाइल छ भन्दैमा अनि सरकारले नै निर्णय गर्नुपर्ने त, मन्त्री परिषदले नै निर्णय गर्नुपर्ने त।
भनेपछि
अब प्रहरीले तपाईँले अब अनुसन्धान गर्नु, हामीले छानबिन चाहिँ गरिसक्यौँ, अब छानबिन चाहिँ गरिसक्यो अरे कि उहाँले ठहराइसक्नुभयो। यो त्यो ठहराइ पनि कस्तो भयो भने आफ्नो अनुकूल हुने ढङ्गले त्यहाँ सहमति खोजियो। पहिला विमति भयो संसदमा, विमति के भयो भने मैले ठगी गरेकै छैन, होइन तिमीले गरेकै छ भन्नेमा विमति भयो। विमतिमा पनि आफ्ना कित्ता थिए। हिजो जो विमतिमा थियो त्यति बेला चाहिँ सहमतिमा थिए, कोही सहमतिमा थियो त पछि विमतिमा पनि आयो। त्यो राजनीतिक समीकरणको प्रभाव पनि घटनामा पर्यो। भनेपछि विषयान्तर यसरी भयो यो घटनाको कि अपराध अनुसन्धानको विषयवस्तुलाई संसदीयको चाहिँ कार्यसूचीको विषयवस्तुको रूपमा चाहिँ यसले समावेश गरियो। प्रतिवेदन त्यसैले के लेखियो भने अब सहमति खोज्नका लागि त तपाईँले अनुसन्धान गरेको भए पो, अनुसन्धान अधिकारीले अनुसन्धान गरेको बयान गरेको भए पो उसले चाहिँ ट्र्यापिङ गर्छ, बयान गर्ने पनि विधिहरू हुन्छन्। तपाईँले 9-10 घन्टा 10-10 घन्टा कसैलाई बयान त गराउनु भएको छ, तर के निकाल्नु भएको छ त भने उसको भनाइलाई मात्रै राखिदिनु भएको छ। भनेपछि त यो त के हो भने एकजनाले चाहिँ माथि एक फुर्को के लेखिदियो भने सहकारी ठगीमा कहीँ कतै संलग्नता देखिएन, फेरि तल आएर भए तापनि, भए ता भन्ने शब्द जोडियो, अपचलन गरेको देखियो, यसो मसौट गरेको देखियो भनेर भनियो। यो त कस्तो भयो भनेर भन्नुहुन्छ भने पहिला एउटा तमसुक भन्ने एउटा नाटक थियो कि, त्यसमा मदन कृष्ण र हरिवंशको, मदन कृष्णले चाहिँ के भन्नुहुन्छ भने एउटा तमसुक लेख्नुहुन्छ, जाली तमसुक। उहाँले के लेख्नुहुन्छ भने ठिक साँचो हो, अनि अलिकति पर गएर यिनी कुरा साँचो हो भनेर लेख भनेर भन्नुहुन्छ कि हरिवंशहरू त्यो मदन कृष्णको उसमा। होइन, यिनी कुरा साँचो पनि लेख्ने, ठिक साँचो हो भन्ने कुरा पनि लेख्ने, कसरी मिल्यो र? यसको दुईवटा अर्थ हुन्छ के लाटा, हाम्रो कुरो मिल्यो भन्यो भने चाहिँ ठिक साँचो हो, कुरा साँचो हो भन्ने, यिनी कुरा साँचो हो भन्ने व्याख्या गर्न मिल्यो। कुरो मिलेन भन्यो भने चाहिँ ठिक साँचो होइन कुरा साँचो हो भन्ने पनि मिल्यो। भने ठ्याक्कै राजनीतिक प्रतिवेदन पनि त्यही आयो। किनभने अनुसन्धान जहिले पनि तथ्यसङ्गत ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। राजनीतिमा पो तर्कसङ्गत ढङ्गले आफ्नो कुरा राखेका हुन्छन्। किन यहाँ कुनै पनि कुरालाई इस्टाब्लिस गर्नका लागि तीनवटा एप्रोचहरूबाट हेर्नुपर्ने हुन्छ। एउटा तथ्यसङ्गत, एउटा तर्कसङ्गत र एउटा न्यायसङ्गत। भन्छ तथ्यसङ्गत ढङ्गले बुझिएको भए पो यो अभियोगका रूपमा अदालतमा जाने थियो। जुन कुराहरू सिआइबीले पनि पहिला अनुसन्धान गर्यो, तपाईँको चाहिँ के अरे पोखरा आदि इत्यादि विभिन्न ठाउँबाट गरिए, त्यहाँ रवि लामिछाने भनेर एउटा व्यवहारिक लामिछाने रवि लामिछाने पनि फेला परे लगायतका यिन कुराहरू त अलरेडी त्यही थियो नि, तथ्यहरू त त्यही थियो नि। अब त्यो तथ्यलाई चाहिँ राजनीतिक तर्कसँग चाहिँ मिसाइदियो, त्यसैले विषयान्तर भएर गयो।
भनेपछि अब यो संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन चाहिँ तथ्यपरक छ कि तर्कपरक छ त?
यो तर्कपरक देखियो। त्यसैले हुनुपर्ने के हो भने फौजदारी न्याय प्रणालीभित्रका जति पनि तीनवटा फ्याक्टर मात्रै हुन्छन्। प्रहरीले अभियोग तयार गर्ने, अनुसन्धान तयार गर्ने, अनि त्यसपछि अभियोग पत्र प्रस्तावित रायसहित जान्छ कि अनुसन्धानकर्मीले के भनेको राय नै आधिकारिक राय हुन्छ। अब यति यति घटनाका सिलसिलामा निजको यो संलग्नता देखिएकोले यो तथ्यका आधारमा यो कुरो कायम हुन आयो, ठहर हुन आयो भनेर उसले प्रस्तावित राय पठाउँछ। राजनीतिक प्रतिवेदन होइन नि तयार गर्ने। अनि त्यो सरकारी वकिलले त्यसमा चाहिँ अभियोजन गर्छ, अनि न्यायसङ्गत भयो कि भएन अर्को पक्ष भन्ने कुरो चाहिँ अदालतले त्यसमा चाहिँ कुन चाहिँ ऐन आकर्षित भयो त भन्ने कुरा उसले हेर्छ।
तपाईँले भनेको चाहिँ पुरानो ढर्राको भयो, अहिले गरेको प्रतिवेदन र अनुसन्धान चाहिँ नयाँ ढर्राको होला नि त। संसदीय समितिले सांसदहरू नै बसेर सांसद नै सभापति, सांसद नै बयान लिने, रेकर्ड राख्ने, अनुसन्धान गर्ने सबै भनेको छ नि।
त्यसैले यो म्यान्डेट के हो भने ठिक छ, सांसदले गर्नुपर्ने भने मैले अघि जुन भने नि, तपाईँले फौजदारी कार्यको अनुसन्धान गर्नका लागि त तोकिएको अनुसन्धान अधिकारीले गर्नुपर्ने हो भन्ने त फौजदारी कार्यविधि संहिता जुन छ त्यसको दफा 2 को अध्याय खमा उल्लेख गरेकै छ। अब तपाईँ यहाँ पत्रकार हुनुहुन्छ, तपाईँलाई लिएर गएर चाहिँ अर्को कुरोको कार्यको जिम्मेवारी लगाएर तपाईँलाई फेरि अनुसन्धान बयान लिन जानु, तपाईँ इन्टरभ्यू लिने हो नि, बयान लिने होइन। त्यसैले बयान लिने भनेको त के हो भने तपाईँ एउटा विज्ञ अनुसन्धानकर्मीले बयान लियो भने इन्ट्रोगेसन रुममा तपाईँले उसले झुट बोलेको छ कि छैन भन्ने कुरोलाई प्रमाणित गरेर गरिदिने हुन्छ।
तर त्यहाँ पनि बयान लिने क्रममा, अनुसन्धान गर्ने क्रममा विज्ञहरूको साथ सहयोग सुझाव लिएको छ,
कुन चाहिँ अनुसन्धानकर्मी विज्ञको कहाँ लियो त?
साथ लिएको।
अनुसन्धानकर्मीको विज्ञको सहयोग त लिएको देखिएन। तपाईँको यहाँ त लाई डिटेक्टरदेखि लिएर पोलियो के अरे यो अनेक प्रविधिहरू पनि भित्रिसकेका छ। तपाईँ र मैले यहाँ केही कुरा गर्दैछौँ भने यो कुराको पछाडि चाहिँ यो स्टोरी टेलिङको एउटा थ्योरी हुन्छ। मैले झुटो बोलिरहेको छु, के गरिरहेको छु भने तपाईँले 3-4 पटक त्यसलाई रिपिट गरेर क्वेसन क्रस क्वेसन गर्नुहोस्, तपाईँ ठ्याक्कै समातिहाल्नुहुन्छ कि। त्यसले गर्दा यो विज्ञले गर्नुपर्ने काम चाहिँ त्यताबाट भयो।
अब के हुन्छ त? प्रतिवेदन आइसक्यो, त्यहाँ संसदमा पेश भएर सभामुखले सरकारलाई पठाएपछि सरकारले कार्यान्वयन गर्ने निर्णय गरेर गृहलाई कार्यान्वयनको तहमा पठाइसकेको छ। त्यसको केही नतिजाहरू देखिसकेका छ। अब यसले
यो त जे नतिजा देखिनु पर्ने थियो त्यही देखियो नि त, किन आफू अनुकूल ढङ्गले सबै व्याख्या गरे नि। त्यसैले गर्दाखेरि यहाँले भन्नुभयो जस्तै अब त के भने यो प्रतिवेदनको त कुनै अस्तित्व नै छैन कानुनी रूपमा है, अनुसन्धानका रूपमा चाहिँ यसको कुनै कुर्नु पनि पर्ने छैन।
यसको कानुनी रूपमा अस्तित्व छैन प्रतिवेदनको।
कानुनी रूपमा यसको कुनै लिगल भ्यालिडिटी छैन। यसको चाहिँ कुन रूपमा भने यदि फौजदारी अपराध कार्यविधि संहिता अन्तर्गतको फौजदारीको कसुरमा यसलाई चाहिँ हामीले स्थापित गर्ने र त्यसमा तथ्य बुझ्ने आधारमा हेर्ने हो भने यसले कानुनी रूपमा कुनै हैसियत राख्दैन। बरु के राख्ला भने कुन सजेस्टिभ रूपमा आएका यस्ता चाहिँ प्राधिकरण गठन गर्ने लगायतका ऐन कानुनहरू बनाउने कुराहरू जति सरकारलाई चाहिँ उ गराएको छ, घचघचाएको छ, एउटा सिनारियो ल्याएको छ, चित्रण ल्याएको छ, एउटा यस्तो यस्तो अवस्था रहेछ, यस्तो ठगिएको रहेछ भन्ने कुरो चाहिँ एउटा उसको नोटिसमा रहने भयो र तदनुरूप कानुन बनाउने, त्यो त कानुन बनाउने निकाय हो नि त, कानुन बनाउने क्रममा चाहिँ त्यसलाई ध्यान दिनुपर्नेका लागि त्यसलाई मार्गदर्शनसम्म चाहिँ गर्ला। तर यसको यतातिरको भ्यालिडिटीमा त केही पनि रहँदैन। किनभने हामीले भन्दाखेरि पनि भोलि अनुसन्धानकर्मीले, जस्तो हिजो एकजना पूर्व डिआई साहब पनि समातिनु भएको छ नि, उहाँलाई त त्यो संसदीय प्रतिवेदन समेतले औँलाएको भन्ने कुरा होइन नि त। त्यो त के हो भने कि तपाईँले सहकारी ऐनको दफा, यो जुन एउटा पर्टिकुलर दफा छ त्यसमा चाहिँ यो यो व्यवस्था छ, त्यसलाई चाहिँ ठगी ठहर छ, त्यसैका प्रयोजनका लागि भनेछ। त्यो त जरुरी पक्रा पुर्जीको व्यवहारमा पनि त्यही कुरा उल्लेख गरेको हुनुपर्छ, किन त्यो का प्रयोजनका लागि यो अनुसन्धान गर्नुपर्ने भएकोले भनेर लिएको छ। किनभने अपराध यस्तो किसिमको फाइनेन्सियल अपराधमा के हुन्छ भने तिनवटा फ्याक्टरहरू हुने गर्छन्, एउटा चाहिँ लिने, एउटा चाहिँ दिने, एउटा चाहिँ खाने। लिनु दिनु खानु भनेको अपराध, आर्थिक अपराध हो। अब कसले कसरी खान्छ त भन्यो भने फेरि अर्को तिनवटा पक्ष त्यसमा चाहिँ अपराध हुनका लागि तिनवटा तत्त्व भन्छ हामीले चाहिँ इलिमेन्ट्स अफ क्राइम भनेर भन्छ कि एउटा पात्र चाहिन्छ, एउटा चाहिँ एक्टस रियस भनेर भन्छ, त्यसलाई कार्यमा परिणत गरेको हुनुपर्छ, त्यहाँ मसौट खाने कामहरू पनि हुनुपऱ्यो। तेस्रो कुरा के हुन्छ भने आपराधिक दुराशय हुन्छ। यो तिनवटा कुरा हुनु पऱ्यो। अब एक्टर दुई किसिमको हुन्छ, फेरि यो प्राविधिक कुरा मात्रै गरेको मैले, एक्टर दुई किसिमको हुन्छ, एउटा चाहिँ डिफेक्टो हुन्छ, एउटा डिजुरे हुन्छ। जस्तो एउटाले चाहिँ खडा गरेको डमी जस्तो कि डिजुरे, हे केही छैन सबै गर्ने म छँदैछु, तैँले चाहिँ सबै ल्या, पैसा ल्या, यो ल्या, तँ यताबाट छिर यताबाट ल्या, अनि तँ झ्यालबाट त्यो सामान फाल, अनि म तलबाट समातौँला, त्यो सब डिफ्याक्टो भनेपछि मुख्य भई वचन दिने त्यो घटनाको योजनाकार बन्नेदेखि लिएर हामी यसरी सञ्चालन गर्छौँ, यसरी पुँजी लगानी यसरी सङ्कलन गर्छौँ, जे जति कुराहरू त्यहाँ भएका हुन्छन् नि त्यो डिफ्याक्टो पात्रले गर्छ भनेपछि त्यहाँ अर्को डिजुरे हुन्छ। भनेपछि अब त्यो कार्यमा परिणत भयो कि भएन त भने कार्यमा परिणत हुने क्रममा चाहिँ त पैसा अपचलन त भयो, जनताका पैसा त मसौट भयो, तिनी सहकारीका पैसा मसौट भयो नि, अपचलन भयो। भनेपछि अब त्यहाँ गर्दाखेरि चाहिँ त कहाँ भयो त भनेर भन्दाखेरि कम्पनी भने पनि व्यक्ति हो कि। कानुन व्याख्या सम्बन्धी ऐन 2010 अनुसार पनि त्यो त्यसको स्टाटस के हुन्छ भने त्यो व्यक्ति सरह हुन्छ। त्यो कम्पनी भनेको अमूर्त कुरा होइन नि त, त्यो त व्यक्ति हो।
जस्तो गोर्खा मिडिया प्रणाली,
यो त्यो व्यक्ति हो, कानुनी रूपमा त्यसले चाहिँ आपराधिक दायित्वबाट उन्मुक्ति पाउँदैन। व्यक्ति भने पनि के हो त भने त्यहाँ त सञ्चालक समिति छ भनेपछि त्यहाँ सञ्चालक समितिको मान्छेहरूले चाहिँ त्यहाँ मैले सेयर लिने कुराहरू पनि छन् भनेपछि तिनीहरूले स्रोत जुटाउने क्रममा पनि त त्यहाँ चाहिँ यहाँबाट ल्याउने आदि इत्यादि कुरा भएका होलान्, त्यसपछि त्यहाँ विभिन्न डकुमेन्ट्स तयार गर्ने कामहरू भएका होलान् होइन। यी सबै कुरा चाहिँ को पृष्ठभूमिबाट यो एउटा चाहिँ निष्कर्ष के निकालेको देखिन्छ भने भन्दाखेरि माल कमाउने अनि गोलमाल गर्ने, गोलमाल गरेर माल कमाउने भन्ने ढङ्गले चाहिँ यो आयो।
माल कमाउने गोलमाल गर्ने,
गोलमाल गरेर माल कमाउने, त्यसका लागि चाहिँ एक्टर को त भनेपछि एउटा कम्पनीमा एक्टर छन्, त्यहाँ पनि त अध्यक्ष छ, सञ्चालक छन्, 15% छ, 30% छ, 35% छ, 50% छ, एउटा घरी त्यहाँ छ, त्यसपछि एमडी छ, प्रशासनिक संरचनाहरू पनि छ होइन। एउटा अर्को थरी छ उतापट्टि त्यतापट्टि पनि त तपाईँको चाहिँ एउटा संरचनाहरू छन्।
अब भन्नुहोस् त, यो सहकारीको रकम अपचलनमा प्रमुख एक्टरहरू चाहिँ को देखिँदो रहेछ?
तपाईँको प्रमुख एक्टर भनेको जसले लिनु काम गर्यो, जसले दिनु काम गर्यो, जसले खानु काम गर्यो।
अहिले जिवी, रवि र छविको आइरहेछ नि तिनवटा नाम चाहिँ, यो प्रमुख क्यारेक्टरहरू, उहाँहरूले मूल पात्रहरू।
मूल पात्र। अब त्यो अब तपाईँ एकछिन सम्झिनुहोस् न, उहाँहरू तिनजना यो घटनामा नभइदिए भए त अपराध घट्ने नै थिएन नि, यो ठगी हुने काम हुने नै थिएन नि, ग्यालेक्सीको त्यहाँ निर्माण हुने नै थिएन नि, त्यहाँबाट लगानी आउने नै थिएन नि। त्यसैले भूमिकाका कुराहरू आयो। एउटा चाहिँ प्रमुख भई वचन दिनेको कुराहरू मैले अघि भने त्यो होइन, डिफ्याक्टो क्यारेक्टरहरू। त्यो डिफ्याक्टो क्यारेक्टर कस्तो हुन्छ भने सिनमा हेर्दाखेरि चाहिँ उसको भूमिका चाहिँ बरु लिखतमा डकुमेन्टेसनमा त केही नहोला, तर मस्यौट गर्ने काममा, अपचलन गर्ने काममा चाहिँ उसको अग्रणी भूमिका रहेको हुन्छ। त्यसले सबभन्दा बढी चेक उसैले काटेको होला, सबभन्दा बढी पैसा पनि उसैले मस्यौट गरेको होला। हेर्नुहोस् है, हेर्दाखेरि चाहिँ त मैले ल्याएकै छैन भन्ने कुरा पनि आउँछन् होला, छविजीले पनि ल्याउनु भएको छैन होला, रविजीले पनि ल्याउनु भएको छैन होला, यी सबै कुरा त होलान्। तर जब मस्यौट भयो, आपराधिक कर्मबाट आएका पैसाको मस्यौट हुने काम भयो भनेपछि त त्यहाँ त महत्त्वपूर्ण भूमिका भयो।
त्यो गोर्खा मिडिया प्रणालीको नाममा जति पनि अपचलन भएको छ सर्वसाधारण बचतकर्ताको 65 करोडभन्दा बढी भनेर, त्यसमा रवि, छवि र जीवीको बराबरी नै दायित्व भन्ने लाग्छ।
यस्तो हुन्छ। अब यो आपराधिक दायित्वलाई वर्गीकरण गरेर हेर्दाखेरि चाहिँ दुईवटा एप्रोचबाट हेरिन्छ। एउटा चाहिँ त्यसलाई चाहिँ सब्सटेन्सियल एप्रोच एङ्गल भन्छ कि, सब्सटेन्सियल भन्नाले तपाईँको सारभूत रूपमा चाहिँ एउटा चाहिँ लिने ठाउँहरूमा पस्यो भन्नुहोस् न, तपाईँ चोरी गर्नलाई चाहिँ कुनै एकजना एक्टर चाहिँ कहाँ छिर्यो, घरभित्र छिर्यो कि, हेर्दाखेरि चाहिँ त मुख्य भई जे बराबरको जिम्मेवारी कसरी बाँडफाँड हुन्छ जिम्मेवारी भने मुख्य भए त्यो छिर्ने एक्टर त त्यो थियो, तर त्यो भित्रको चोरी गर्न गराउन, ग्रान्ड डिजाइन गर्न र त्यसलाई चाहिँ आएको रकमलाई चाहिँ सेल्टर दिने, सल्टाउने आदि इत्यादि काममा चाहिँ अर्को फ्याक्टर हुन्छ हैन। त्यसैले त्यो त अनुसन्धानबाट ठहरिँदै गयो भने अहिले झट्ट जति सार्वजनिक रूपमा जे जति सूचना आएछन् त्यसमा चाहिँ डिफ्याक्टो एक्टर चाहिँ रविजी हुन् कि भन्ने आशंका गर्न सकिन्छ। तर मैले त्यो कुरो फेरि यसै भन्नु मिल्दैन नि, त्यो त अनुसन्धानले ठहर्याउने कुरा हो। अनुसन्धानले तपाईँले के ठहर्याउँछ भने संसदीय समितिले ल्याएका कुरामा म टिप्पणी गर्दैन वास्तवमा भन्ने हो भने त्यो ठहराउनै मिल्दैन, जसले ठहराउने कुरै होइन नि त्यो त।
त्यसले त एउटा ठहराइसक्यो दोषी भनेर, तपाईँले त कानुनी हैसियतै छैन भन्नुभयो।
म त्यसलाई कानुन हैसियतमा म त्यसमा टिप्पणी गर्न चाहँदैन, बरु त्यसमा औँल्याएका सुझाव राम्रो राम्रा सुझाव छन्, त्यो महत्त्वपूर्ण विषय होला। तर त्योभन्दा अगाडि नै तपाईँले पोखराको अनुसन्धानहरूको पूरक जाहेरी दिएर बुटोलमा आएका कुराहरू, त्यहाँ त एउटा रवि लामिछाने भन्ने व्यक्तिहरू शनाखत हुनु बाँकी रहेको, त्यसको नाममा चाहिँ ग्लोबल ब्याङ्कमा खाता खोलिएको, रश्मि भन्ने एकजना बहिनीले चाहिँ पैसा जमाउनु गएको, आदेशको पालना गरेको आदि इत्यादि कुराहरू त आइसकेका छन् होइन। त्यसैले यी सबै घटनाक्रमलाई चाहिँ अब अनुसन्धानको आँखाले त्यो मिसिल फाइलभित्र के छ कि फाइलभित्र भएका कुराले चाहिँ मस्यौटमा सबभन्दा महत्त्वपूर्ण भूमिका कसको निर्वाह गरेको छ, त्यसलाई अब अर्को एङ्गलबाट हेर्नुपर्छ। फेरि अपराधको हामीले मनी लन्ड्रिङको एङ्गलबाट हेर्छ कि मनी लन्ड्रिङमा के हुन्छ भने चाहिँ यो डर्टी मनीको कलेक्सन हो, डर्टी मनी, डर्टी माइन्डबाट डर्टी मनीको कलेक्सन गरियो भनेपछि त अब तपाईँले त्यहाँको मुख्य मनी लन्ड्रिङमा हेर्नुभयो भने मुख्य पात्र रविजी देखिन्छन् होला, यदि यही कुरा हो भने। घटना है, थाहा छैन मलाई यो घटना के छ।
यदि अपराध अनुसन्धानको कोणबाट हेर्ने हो भने मुख्य दोषी रवि देखिन्छन्।
अब अपराध अनुसन्धानको कोणबाट भन्नुभन्दा पनि यदि सार्वजनिक भएका तथ्यहरू यिनै हुन् भने है फरक पनि हुन्छ कि, किनभने म संसदीय छानबिन समितिले औँल्याएका तथ्यमा त म विश्वास गर्दैन, त्यो त तर्क हो होइन। किनभने तपाईँको घटनामा चाहिँ फ्याक्ट इन इस्यु भन्छ क्या, ठहर गर्नु इस्यु त इस्यु हो, सहकारी प्रकरण सम्पूर्ण एउटा इस्यु हो, तर ठहर गर्नुपर्ने त कुरा के हो त भन्यो भने कुन कुन पात्रको भूमिकामा त्यहाँ आम नागरिकका सम्पत्तिलाई मस्यौट गर्ने काम गर्यो भनेर भन्ने कुरा त संसदीय समितिले ठहर्याउने होइन नि त। ठहर्याउने निकायले अब कसरी यदि ठहर्याउँछ कसरी, त्यो चाहिँ अब हामीले वेट एन्ड वाचको रूपमा हेर्नु पर्यो। किनभने अब बल्ल एकजना पात्र, तिनजना पात्र मध्येमा एकजना पक्राउ पर्नु भएको छ, भोलि उहाँको बयानबाट पनि यी सबै कुरा खुल्न अब हुन्छ नि बयान त। यदि पहिला संसदीय समितिको बयानले त भएको त्यसैलाई कपी गरेर मानिदिए भए त हुन्थ्यो नि, भएन, अब हुन्छ नि बयान त।
अब चाहिँ वास्तविक अनुसन्धानको बयान चाहिँ अब सुरु हुन्छ,
अब त जो अधिकार प्राप्त अधिकारीले गरेका कुरालाई पो हामीले आधिकारिक मान्नु पर्यो त।
किनभने संसदीय समितिबाट प्रहरीको अधिकारीमा आइसक्यो होइन।
अब त के हुन्छ भने तपाईँको अब जे जति कुराहरू आउँछन् नि हो त्यसले मात्रै फ्याक्ट इन इस्युमा चाहिँ काम गर्न पाउँछ कि। अब त्यसपछि उसले केही कुरा आयो सार्वजनिक गर्यो, ल्यायो प्रेस मिटमा ल्यायो भने अनि हामी ए त्यसको रविजी यसमा बढी महत्त्वपूर्ण भूमिका हुँदो रहेछ, यसको भूमिका यो रहेछ भन्ने कुरा भन्ने भयो। अहिले त हामी चाहिँ के हो भने सार्वजनिक रूपमा बाहिर आएका जे जति पनि तथ्य र तर्कहरू मिसिएर आएका छन् त्यसका आधारमा हामी एउटा धारणा बनाउँछौँ, त्यो हाम्रो धारणा होला।
होइन, तर धारणा भए पनि जस्तो संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा, त्यसका सदस्यहरू अन्यहरूले त बोलिरहेकै छन् नि, संसदीय छानबिन समिति चाहिँ कसैको दबाब र प्रभावमा नपर्ने, यो चाहिँ शक्तिशाली हो, यसले चाहिँ तथ्यको आधारमा यो प्रतिवेदन तयार पारेको छ। यदि सुरुमै प्रहरीलाई दिएको भए प्रहरी चाहिँ दबाब र प्रभावको आधारमा यति तथ्यपरक प्रतिवेदन आउने थिएन भनेर त्यो समितिको दाबी छ।
त्यो प्रहरी दबावमा त आएको देखेकै थियो, किनभने स्वयं प्रहरी महानिरीक्षकज्यूले आफ्नै साथमा उभ्याएर तत्कालीन गृहमन्त्रीज्यूको उसमा चाहिँ होइन कुनै रविका विरुद्धमा केही पनि पोल उजुरी छैन भन्ने कुरा भन्न लगाएको कुराहरू आएको थियो। अझ महान्यायाधिवक्ताबाट पनि कहीँ उजुरी छैन भन्ने कुरा त लिखित पत्रै पठाइएको कुराहरू थिए, होइन। अब यदि त्यसो हो भने त्यो प्रहरीको संस्थागत र साङ्गठनिक विकासका लागि, त्यसलाई स्वायत्तताका प्रश्नका लागि, सिआइबीको स्वायत्तताका लागि, अनुसन्धानको स्वायत्तताका लागि छानबिन गर्नु पर्यो नि त, त्यो विषय पो हेर्नु पर्यो त।
अब के यसले आफ्नो स्वतन्त्र हैसियत राखेर प्रहरीले चाहिँ अनुसन्धान गर्न सक्ला त? पहिला नै संसदीय समितिमै उभ्याएर प्रहरीका प्रमुखलाई नै उहाँको बारेमा कुनै दोष छैन, उजुरी छैन भनेर भनिएको थियो। अब त्यही नेतृत्वले अब अहिले पूर्व गृहमन्त्रीलाई निष्पक्ष ढङ्गले छानबिन गर्न सक्ला त?
अब यो संसदीय छानबिन समितिको एउटा तर्क के रह्यो भने यदि हामीले दबावमा छ, प्रश्न त त्यही नै हो, अनुसन्धान गर्ने निकाय चाहिँ पूर्ण रूपमा दबावमा छ, त्यसैले गर्दा त्यसकाले स्वतन्त्र ढङ्गले काम गर्न सक्दैन र निष्पक्ष ढङ्गले काम गर्न सक्दैन, होइन।
त्यसकारण संसदीय छानबिन समिति,
त्यसकारण संसदीय छानबिन समिति गठन गर्नु हुँदैन नि। त्यसकारण संसदीय छानबिन समितिले त्यो दबाव र प्रभाव पर्नुपर्ने पक्षहरू के रहेछन् त, होइन। दबावमा प्रभावमा परेर काम गर्न नसक्ने पदाधिकारीले जिम्मेवारी निर्वाह गर्न नसकेका विषयहरूमा चाहिँ छानबिन गर्नुपर्ने कुरा के हुन् त? राज्य व्यवस्था सुशासन समितिको अधिकारभित्र पर्ला त्यो कुराहरू। यसको मतलब चाहिँ अब त्यसो भए कानुनी रूपमै प्रहरी र अनुसन्धान गर्ने र सिआइबीलाई र त्यहाँ एउटा वित्तीय अनुसन्धान ब्युरोको आवश्यकताको महसुस पर्ने कुराहरू चाहिँ संसदीय छानबिन समितिले त्यो कुरा हेर्नुपर्ने होला, होइन। भनेपछि त्यो पोलिटिकल एक्सन र क्रिमिनल इन्भेस्टिगेसनको एक्सनलाई चाहिँ मिसाइदिएर त्यो त चाहिँ त्यो फ्युजन गराएर कन्फ्युजन क्रिएट गर्नु त भएन नि। एउटा शब्द छ नि, हामी फ्युजन गराउने महान उपलब्धिलाई केसँग भने जस्तै फ्युजन त भएन भएन, खालि कन्फ्युजन मात्रै हो।
माओवादीहरूले
यो पनि ठ्याक्कै त्यही भयो।
यो प्रतिवेदनले कन्फ्युजन क्रिएट गर्छ,
अब कस्तो प्रतिवेदन होला त? दुइटै पक्ष सन्तुष्ट हुने पनि कोही हुन्छ। एउटाले अपराध गरेको होइन भन्नेमा सन्तुष्ट छ, एउटा गरेको हो भन्नेमा सन्तुष्ट छ। यो त सन्तुष्टिलाई हासिल गर्ने एउटा चाहिँ माध्यम मात्रै बन्यो, एउटा पक्ष त्यो देखियो,
त्यही कन्फ्युजन क्रिएट छ होइन। जस्तो समितिले भनेको छ नि, सभापतिले ठाउँ ठाउँमा भनिरहेकै छन् होइन, उनको सहकारीमा पैसा ठगी गरेको प्रमाणहरू लिखित रूपमा केही भेटिँदैन, तापनि आएको पैसालाई खर्च गरेको चाहिँ दोष देखिन्छ भनेको छ होइन। त्यो भए तापनि भन्नेले चाहिँ कन्फ्युजन क्रिएट गर्यो कि भनेर यहाँको बुझाइ होला।
त्यही हो।
तर निष्कर्ष त तिनजनालाई कारबाहीको लागि सिफारिस गरिन्छ भन्ने त दियो नि कन्क्लुजन चाहिँ।
त्यो छिरपासो के तुक भयो त? तपाईँले यो गलत अभ्यास भएन। अझ फौजदारी न्याय प्रणालीभित्रको एउटा चाहिँ गलत अभ्यास भयो, गलत नजिर बनाउँदैछ हामी। तपाईँ त्यस्तै प्रकृतिको अपराधमा चाहिँ एउटा पार्टीको कमजोर पार्टीको अलिक कमजोर पार्टी पऱ्यो होला नि, त्यो छिपछिपे उसको चाहिँ वारेन्ट तुरुन्तै काटेर उनी भागिहाले, होइन भन्ने बेला हामी इक्वलिटी बिफोर the ल भन्छौँ, हो। त्यो पनि त त्यही हो नि, उनले चाहिँ कहीँबाट ल्याउनु भएको होइन, उनको ज्वाइँको उसमा चाहिँ रिसोर्टमा त्यो पैसा गएर मिसिएको हो, त्यही हो नि त।
यहाँले राप्रपाको एकजना सांसदको कुरा गर्नुभयो।
सांसदको ठ्याक्कै त्यही भएको त त्यही हो, त्यो मिसिने बित्तिकै वारेन्ट काटेको हो। भनेपछि त्यति बेला पनि त यो पनि त त्यही वारेन्ट काट्नुपर्ने थियो। भनेपछि तपाईँको लागि एउटा कानुन, मेरा लागि एउटा कानुन भयो नि त यो त।
भनेपछि प्रभाव र दबाब चाहिँ स्पष्टै देखिन्छ यो केसमा
त्यो प्रभाव र दबाव नदेखिएको भए त तपाईँले संसदीय छानबिन समितिको जन्म नै हुने थिएन। जो जन्म भयो त्यो आफैमा पनि त उपयुक्त भएन नि त। मैले भन्नु खोजेको कुरो चाहिँ स्पष्ट रूपमा के हो भने यस्ता अभ्यास विगतदेखि पनि भयो कि अहिले मात्रै होइन। अब त्यहाँ चाहिँ के अरे उसमा भएको थिएन एकचोटि तपाईँले के मुसाले के काट्यो भन्ने सम्बन्धमा छानबिन समिति होइन बजेटहरू, त्यो यदि अपराध भएको हो, वित्तीय अपराध भएका कुराहरू हुने भने त मुद्दा दर्ता गरेर 10 नम्बर डायरीमा दर्ता गरेर वारेन्ट काटेर छानबिनको विषय बनाउनु पर्ने हो नि।
अर्थ मन्त्रालयको बजेटमा।
भनेपछि अब यो त प्रभावकारी व्यक्तिलाई चाहिँ एउटा चाहिँ के भने सबैतिरबाट चाहिँ सरकारले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। सरकारले निर्णय गरेर ल मुद्दा चलाउनु रे के, यदि त्यस्तै गर्ने रहेछ भन्यो भने चाहिँ त हरेक कानुनमा त्यही गर्नु पर्यो। सरकारको स्वीकृति लिएर मुद्दा चलाउने, अनुसन्धान गर्ने भनौँ न, अझ मुद्दा चलाउने पनि होइन,
भनेपछि यहाँ चाहिँ यो प्रक्रियाबाट चाहिँ असन्तुष्ट हुनुहुन्छ। एउटा यो अपराध अनुसन्धानको एउटा लामो अनुभवको आधारमा हेर्दाखेरि जसरी सिआइबीको प्रमुख भएर यहाँले विगतमा धेरै अनुभव हासिल गर्नुभयो अपराध अनुसन्धानमा, अहिलेको यो सहकारीको ठगी अपराध अनुसन्धान गर्दाखेरि जुन प्रक्रिया अपनाइयो संसदीय छानबिन समिति नै, यो नै अलिकति विषयान्तर गर्न खोजेको, एउटा कन्फ्युजन क्रिएट गर्न खोजेको भनेर हामीले तपाईँको
मेल खाँदैन। मेरो बुझाइ र मेरो निष्कर्ष त्यही नै हो। के निष्कर्ष हो भने यो हरेक कुरा यहाँ डर्टी मात्रै भयो कि मनी पनि डर्टी ढङ्गले मस्यौट भयो, डर्टी मनी बनाइयो। मनी त डर्टी थिएन नि, श्रमजीवीका एकदम गरिब मान्छेहरूको मनी थियो नि त। त्यसपछि त्यसलाई चाहिँ पोलिटिकल कार्ड बनाउने कामहरू गरियो। राजनीतिक रूपमा चाहिँ राजनीतिक तर्कका आधारमा त्यसलाई चाहिँ डिरेल विषयान्तर गर्ने विषयहरू बने। अब त्यसपछि चाहिँ त्यसमा चाहिँ सरकारले निर्णय लिनुपर्ने स्थिति आयो, होइन? जुन कुरो चाहिँ स्वतन्त्र ढङ्गले अनुसन्धान गर्ने पर्ने विषयलाई चाहिँ यो गलत अभ्यास गरियो भन्ने मेरो बुझाइ हो।
यो चाहिँ के राजनीतिक आवरणमा यस्ता अपराधका घटनाहरूलाई ढाकछोप गर्न खोजिएको भनेर बुझ्न सकिन्छ?
तपाईँको हरेक घटनाको पछाडि चाहिँ तपाईँको चाहिँ हामी कहाँ त असर पार्ने नै त्यो पोलिटिकल फ्याक्टर त हो नि। के देखियो पछिल्लो समय उद्योगमा तपाईँ समाजको एउटा चरित्रको चाहिँ विश्लेषण पछिल्ला समयहरूमा देख्नुभयो भने यहाँ ठगी जताततै मौलिएको छ कि, बुझ्नु होइन? अनि जताततै ठगी ठगी छ। जनता तपाईँ हामी जनता सबै ठगिया छौँ नि, होइन? सबै ठगीमा पर्छन्। ठगी भनेको राष्ट्रिय एउटा चाहिँ ऊ भयो, उनै भइसक्यो, त्यो चरित्रै भइसक्यो कि हामी कहाँ चाहिँ है। त्यसैले डर्टी मनीबाट चाहिँ आएको पावर जुन हुन्छ नि, त्यो पावरबाट चाहिँ आफ्नो चाहिँ स्ट्यान्ड गर्ने जुन एउटा चाहिँ प्र्याक्टिसहरू देखियो, कहीँ कतै मलाई त के आशंका छ भने पछिल्ला समयहरू तपाईँले देख्नुभयो भने त्यही भएर भन्छ नि, behind every successful politician there is a dirty money भन्ने भन्छ कि। हरेक सफल अथवा राजनीतिज्ञका पछाडि चाहिँ डर्टी मनी छ, सबले डर्टी मनी चलाएछन्।
राजनीतिको पछाडि।
अब यदि कोही मान्छे राजनीतिभन्दा बाहिरको मान्छेले डर्टी मनी चलायो भन्यो भने त त्यसलाई पनि भोलि आवरण चाहिन्छ। तपाईँको सुरक्षित आवरण भने के हो भन्नुहोस् न त अपराधका लागि। मैले अपराध कर्म गरेको छु भने बाँकी त कसैले नछोड्ने रहेछ, कसलाई छोड्दैन, छोड्न सक्छ त भने जसले चाहिँ राजनीतिक रूपमा आफ्नो हैसियत बनाएको छ भनेपछि राजनीतिक आवरणमा त्यसको चाहिँ सुविधा पाइन्छ भन्ने एउटा चाहिँ मानसिकता विकास भएको देखियो, एउटा क्षेत्र त्यहाँ देखियो। अर्को के पनि देखिएको छ भने मैले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ कैयौँ ठाउँमा चाहिँ मिडिया हाउसहरूबाट पनि त्यहाँबाट पनि तपाईँको चाहिँ डर्टी मनीहरू गयो भने त्यहाँबाट पनि संरक्षण पाइन्छ, किनभने यसले चाहिँ दुःख दिन्छ, हल्ला गर्छ भनेर मिडिया हाउसमा पनि जाने छ। तपाईँले त्यही भएर मनी लन्ड्रिङ सम्बन्धीका विश्वका प्र्याक्टिसेसहरू देख्नुभयो भने डर्टी मनीहरू प्रायः गरी चाहिँ यस्तै ठाउँमा जान्छन्, मिडियामा जान्छ, गोल्ड स्मग्लिङमा जान्छ है। अनि त्यसमा राजनीतिक शक्तिको त आवरण त के देखियो भने ओहो हामीले यति रकम चाहिँ त मस्यौटको कुरा त भयो, अब यो कुरो चाहिँ भोलि चाहिँ ल्याएर चाहिँ अब त्यो सहकारीवाला हाम्रो पैसा ल्याऊ भनेर ताती लाएपछि त के गर्ने त भनेर भनेपछि एउटा स्वतन्त्रको माहौल बनाए बेला चाहिँ कहीँ कतै स्वतन्त्रको झन्डाभित्र चाहिँ त्यो आवरणभित्र गएका त होइनन् भन्ने कुराहरू पनि छ।
राजनीतिमा
किनभने एउटा कुरा के हुन्छ, राजनीतिमा एउटा क्यारेक्टर भयो पुग्ने रहेछ हामी कहाँ चाहिँ कि अमेरिका जस्तोमा भयो भने त्यहाँ सिरिज अफ सिरिज त्यहाँ दुईवटा राष्ट्रपतिका बिचमा चाहिँ विभिन्न डायलग हुन्छ, विभिन्न इस्युजहरूमा छलफल हुन्छन्। हामी कहाँ एउटा राजनीतिको एउटा गुण चाहिँ आवश्यक हुँदो रहेछ, त्यो शानदार झुट बोल्ने गुण के, झुटलाई जसले कति शानदार ढङ्गले बोल्छ कि। म त्यो उसलाई उसको सम्झन्छु, एउटा त्यो राहत इन्दोरी भन्नेको सायरी छ कि, उसले भनेको छ राजनीतिज्ञलाई, पता नहीं तुम क्या क्या खेल खेलते हो, जो भी खेलते हो पर झुट बहुत शानदार बोलते हो भन्थे कि।
अहिले तपाईँले यो जुन व्याख्या र उदाहरण दिइरहनु भएको छ नि, अहिले तपाईँले रवि लामिछानेलाई त्यही लाइनमा चित्रित गर्दै हुनुहुन्छ?
मैले कुनै पात्रका कुराहरू राखेको होइन, तर कुरा के हो भने समग्रमा चाहिँ रवि होस्, छवि होस्, जोसुकै होस्, अन्य पात्रहरू होस्, यो समाजको जुन एउटा उसमा सतहमा उसमा देखिएका चित्रहरू र पात्रहरू छन् त्यसको रूपमा देखिएको हो। र पछिल्लो समय चाहिँ यो जुन घटनाक्रम आएपछि त रविजी भनेको त तपाईँ हामीले योभन्दा अगाडि पनि धेरै पटक चाहिँ एउटा वैकल्पिक शक्तिका रूपमा चाहिँ एउटा सम्भावनायुक्त एउटा राजनीतिक नयाँ कोर्स लिने त्यो रूपमा हेरेको हो नि त, होइन? त्यसले गर्दाखेरि धेरैको चासो छ त्यसमा चाहिँ। त्यसैले त्यो वैकल्पिक शक्तिहरू जन्मिने चाहिँ जुन एउटा चाहिँ मार्ग प्रशस्त त्यसले गरेको थियो, त्यसले चाहिँ चोट पुर्यायो यो घटनाको संलग्नताका हिसाबले हेर्दाखेरि। अब संलग्नता भयो कि भएन भन्ने कुरा चाहिँ संसदीय छानबिन समितिले भने पनि मैले त भन्न मिलेन, किनभने त्यो त अहिले अन्डर इन्भेस्टिगेसनका पक्षमा छ। त्यसैले रविजी चाहिँ सहकारी ठग हुनुहुन्छ भन्ने कुरा त घोषणा गरिदिनु त मैले त मिलेन, म त अनुसन्धानकर्मीको भूमिका निभाएको व्यक्ति भएको हुनाले त्यसले उहाँ एउटा राजनीतिज्ञ हुनुहुन्छ हो। अब राजनीतिका क्रममा चाहिँ उहाँले चाहिँ त्यहाँ भूमिका निर्वाह गर्दा क्रममा चाहिँ गृहमन्त्री नै चाहियोदेखि लिएर चाहिँ आदि इत्यादि कुराहरू हेर्दाखेरि चाहिँ आशंकाको घेरा ठुलो फराकिलो देखिन्छ। जीवीको सँगसँगको सम्बन्ध चाहिँ आत्मीय र घनिष्ठ देखिन्छ हो। र ठुला ठुला फाइल खोल्छु भन्दाखेरि पनि ती कुरा भएनन्। त्यसैले कहीँ एउटा चाहिँ यो आवरणमा चाहिँ आफ्नो अपराध कर्म लुकाउनका लागि चाहिँ यस्तो भएका हुन् कि शानदार झुटका आवरणमा चाहिँ राजनीतिलाई चाहिँ त्यसको मार्केटलाई चाहिँ पब्लिक सेन्टिमेन्ट हो नि, त्यो त इमोसन हो नि, होइन? तपाईँको फेरि इमोसन यति संवेदनशील हुन्छ, तपाईँको हर्ट माइन्डसँग जोडिएको कुराहरू हुन्छ, होइन? त्यसैले त तपाईँको यो अहिलेको दुनियाँमा जहिले पनि मान्छे चाहिँ कहिले धर्मको इमोसन, कहिले चाहिँ परिवर्तनको इमोसन, इमोसनली मान्छेलाई चाहिँ एउटा चाहिँ त्यसलाई कहीँ त्यसलाई के भन्छ नि एउटा
ब्ल्याकमेलिङ।
ब्ल्याकमेलिङ त म भन्दैन, एउटा चाहिँ के भन्छ भने इम्पल्सिभ अपर्च्युनिटी भन्छ कि अङ्ग्रेजीमा। इम्पल्सिभ अपर्च्युनिटी, मान्छेमा आवेग, उत्तेजना, घृणा छ, त्यसलाई क्यास गरेर कि त्यसलाई अवसरका रूपमा लिएको कि
हजुर, रविहरू त्यसमा सफल भए होइन?
हुन सक्छ, किनभने सफल त के भयो भन्ने होइन, तर त्यो एक हदसम्म
हजुर, मत हासिल गर्न चाहिँ सफल, गोलमालमा त असफलै छन्।
त्यो त त्यो देखियो। तर अब त्यो देखिएका कुरालाई चाहिँ प्रमाणित अन्यथा प्रमाणित नभएसम्म हामीले चाहिँ रविजी चाहिँ एकदम सहकारी ठग हो, अपराधी नै हो भनेर सूर्य थापाजीले चाहिँ उहाँ दोषी हुनुहुन्छ भनेर भने जस्तो भन्न त मिल्दैन कि हामीले चाहिँ।
हस्, म छोटो विश्राम चाहिँ फेरि यस बारेमा थप जानकारी लिन्छौँ। को हाई प्रोफाइलका व्यक्तिहरू अब थप तानिँदैछन् भन्ने सवालमा जाने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग सुरक्षा विज्ञ एवं सिआइबीका पूर्व प्रमुख राजेन्द्र सिंह भण्डारी हुनुहुन्छ। हामी उहाँसँग यो सहकारी ठगी प्रकरणमा अब हाई प्रोफाइलका व्यक्तिहरूसम्म पुग्न अनुसन्धानको दायरा कताबाट अगाडि बढ्नुपर्छ र ध्यान दिनुपर्ने कहाँ देखिन्छ अनुसन्धानकर्मीहरूले, हामी त्यो बारेमा जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब चासो बढिरहेको छ। यहाँकै पूर्व सहकर्मी जस्तो देखिने पूर्व डिआइजी छविलाल जोशी यही प्रकरणमा पक्राउ परिसकेका छन्। उनी पक्राउ परेपछि अब जिवी राई र रवि लामिछाने पनि पक्राउ पर्छन् भन्ने आकलन छ। छविलाल जोशीको पक्राउकोबाट चाहिँ सुरु गरौँ न। उहाँको पक्राउ प्रक्रियाहरू ठिक छ?
यो त अब यो उहिले नै हुनुपर्ने कुराहरू थिए, यो संसदीय सरकारको निर्णय कुर्नु उपयुक्त थिएन। जे भए पनि यसले अनुसन्धानको कोर्सलाई चाहिँ ठिक ढङ्गले लिएर गयो। अब यसलाई विषयान्तर चाहिँ भएन। अब ऊ चाहिँ जहाँ बयान गराउनु पर्ने त्यहीँ बयान हुने भयो। अब जुन ढङ्गले चाहिँ अब अदालती प्रक्रियामा लग्ने भयो त्यही नै हुने भयो। किनभने मैले अघि अपराधका तिनवटा तत्त्वमध्येमा चाहिँ के हुन्छ भने जब तिनवटै तत्त्वहरू चाहिँ त्यो घटनामा त देखिन्छ, किन एक्टस रियस भनेर के हुन्छ भने आखिर ठगी हुने काम त भएको छ, आम नागरिक त ठगिएका छन्, त्यो पनि एक्टस रियस हो नि त, घटना त घटेको छ होइन। अब घटिएको छ भन्ने कुरो चाहिँ त हाइपोथेसिस होइन नि त। यो त हामी अनुसन्धानलाई के भन्छ भने रिजल्ट अफ हाइपोथेसिस भन्छ कि। रिजल्ट अफ हाइपोथेसिसमा चाहिँ त धेरैले तर्क गर्न सक्छन्, तर घटना त सत्य हो नि त, ठगी त भएको छ, मस्यौड त भएको छ भन्ने कुरा स्थापित तथ्य हो।
तथ्य
त्यसैले अब त्यो तथ्यका विषयमा चाहिँ एउटा चाहिँ यसले अनुसन्धानको कोर्स लियो। अब तर अनुसन्धान
भनेपछि यहाँले भन्नुभयो उहिले हुनुपर्ने, ढिलो भए पनि सही भयो भन्ने भयो।
ढिलो भयो, सही त सही भयो, तर अब कुरा के हुन्छ भने यसलाई बृहत रूपमा चाहिँ एउटा चाहिँ अनुसन्धानको बिगर अम्ब्रेलाभित्र राखेर यसलाई अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो बिगर अम्ब्रेला कसरी हुन्छ भने अघि जुन तपाईँले यसमा मुख्य पात्रको भने जस्तो तपाईँले मनी लन्ड्रिङको दृष्टिकोणबाट यसलाई अनुसन्धान गर्नुभयो भने त्यहाँ कुनै निश्चित व्यक्तिहरू जसले चाहिँ बढी मस्यौट गरेको छ त्यसको चाहिँ महत्त्वपूर्ण भूमिका होला। सहकारीको ठगी गर्ने काम गर्यो भन्ने दृष्टिकोणमा चाहिँ अब बाहिर आएको तथ्यका हिसाबले हेर्दाखेरि जीबीजीको महत्त्वपूर्ण भूमिका होला होइन त्यो घटनामा, किनभने
बयानमा सबैले नै जिबीलाई भनिरहेका छन्।
त्यो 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 भन्ने कुरा हो होला।
जिबीले कसरी पैसा ल्यायो थाहा छैन, पैसा चाहिँ आएको हो, कसरी आयो थाहा छैन, हामी संलग्न छैनौँ।
तपाईँको तिनटै अब एउटा कुरा के हुन्छ भने त्यसैले मैले अघि भने कि अब जीबीजीको कोणबाट हेर्दाखेरि चाहिँ उनले कलेक्सन गर्यो होला होइन, money collected by GB, mister GB होइन। अब कलेक्सन त भयो, तर कलेक्सन भइसकेपछि त्यो एकदम प्रोडक्टिभ ढङ्गले भएर त सबैका पैसाहरू फिर्ता गरिदिने कामहरू त भएको त होइन नि। ल भनौँ न, यदि त हुनलाई त सहकारी ऐनले त्यो मनी को कोले मात्रै हासिल गर्नुपर्ने भन्ने आदि इत्यादि कुराहरू प्रष्ट प्रावधानहरू छन् हो, तर त्यो मसौट मात्रै नभइदिएको भइदिए भए त कन त्यो पैसा त फिर्ता जान्थ्यो। अब त्यहाँ काम के भयो भने त्यसपछि फेरि तिनवटा काम भयो। त्यो मनी कलेक्सन पछाडि पनि जीबीजीले कलेक्सन गरिदिनु भयो, अनि उहाँलाई चाहिँ ल ठुलो एउटा मिडियाम्यान बन्ने पनि रहर होला, अघि हामीले चाहिँ आवरण चाहिन्छ भनेर भने जस्तै। त्यसपछि उहाँले चाहिँ धेरै ठाउँ प्रयास पनि गर्नुभयो होला होइन, त्यसले सुरक्षा पाइन्छ भन्ने पनि होला, अथवा के अरे क्रेज पनि हुन्छ नि त, मिडिया क्रेज पनि हुन्छ डेमोक्रेसीमा,
धेरै राजनीतिज्ञसँग उभिएर बसेर फोटो खिचेको पनि धेरै देखिन्थ्यो, पछि चाहिँ लगानी चाहिँ मिडियामा गर्नुभएछ।
त्यो एउटा त्यो धेरै धेरै कुराहरू पनि हुन्छ। अब त्यसपछि तपाईँ इमिडिएटली त्यो मनी चाहिँ वासिङमा जान्छ कि होइन, हामी कपडा धुन्छौँ नि, म वासिङमा गयो।
कलेक्सनबाट अब वासिङमा होइन?
अब त्यहाँ वासिङमा गइसके पछाडि चाहिँ त्यो वासिङ पछि पनि त्यो ड्राइङमा जान्छ नि, सुकाउनेमा जान्छ, अनि सुकाइसके पछाडि पनि त त्यो आइरनिङमा जान्छ। अहिले भएको त्यही त छ नि, आइरनिङमा गएर सबै कुरा सकाएर त्यो लुगा लगाएर फटाएर सकाइ पनि सक्यो, त्यही होइन त भएको घटना त त्यही भएको।
हजुर।
अब तर प्रतिवेदनले के भन्थ्यो भनेर भन्दाखेरि कहाँ आउनु देख्नुभयो, म चाहिँ त कहीँ चुकेको छैन, कहाँबाट ल्याएर मैले ल्यायो, मैले जागिर खाएँ हो, ठिक हो। तर कुन कोणबाट ठिक हो त भने सहकारी ऐन सम्बन्धीका कोणबाट ठिक होला, तर सम्पत्ति शुद्धिकरणका ऐनका कोणबाट हेर्नुभयो भने त त्यहाँ थुप्रै कुराहरू आउलान्। त्यहाँ फेरि तपाईँ स्रोतलाई लेयरिङ गर्ने भन्छ कि त्यसलाई चाहिँ तपाईँलाई चाहिँ धुलाउने कि लेयरिङ गर्ने। लेयरिङको मैले चरण त अघि भने, वासिङ, ड्राइङ र त्यसलाई आइरनिङका कुराहरू त्यहाँ त स्पष्ट रूपमा देखिन्छ नि त होइन होइन। यसमा त मान्छेले चाहिँ शानदार झुटबाट चाहिँ कहिलेसम्म छोप्ने भन्ने कुरा त होला, त्यो त कलामा भर पर्ला, तर तथ्यलाई त कलाले, प्रस्तुतिको कलाले छेकिने कुरो त आएन, त्यो त एक्टर रिएसमा गइसक्यो।
अब भन्नुहोस् त, रविसम्म अनुसन्धान पुग्नलाई चाहिँ अब कुन बाटो जानुपर्छ?
एउटा बाटो चाहिँ जुन अहिले कोर्स लियो, छविजीको बयानपछि खुलेका तथ्यका आधारमा जाने एउटा कोर्स जाला, त्यसले चाहिँ त्यहाँबाट लिएको रकमलाई चाहिँ हिनामिना गरेकोसम्म मात्रै जाला। त्यसपछि त्यो भित्र प्रवेश गरिसके पछाडि त्यसले एउटा कोर्स चाहिँ कृत्य गरेका कुराहरू आउलान्, किन स्वेट सेयरको दाबी त खण्डन गरिसक्यो, स्वेट सेयर भन्ने नै छैन, त्यो स्वेट सेयरका नाममा चाहिँ त्यो पनि पैसा जम्मा गरेको, सहकारीकै जम्मा गरेको रश्मि स्ल्यास रवि भन्ने दुईवटा संयुक्त भन्ने कुराहरू आएका छन्। यी बाहिर आएका आधारमा भन्दैछु म। यदि त्यो हो भन्यो भने चाहिँ अब त्यो कृत्यको कोणबाट त्यसलाई अनुसन्धान हुने होला। त्यसपछि चाहिँ यो सबै कुरालाई भइसके पछाडि चाहिँ अब त्यसलाई चाहिँ त्यसपछि चाहिँ यो यत्रो मनीको विषयमा स्रोतमा जानुपर्ने कुराहरू होला। त्यो चाहिँ सम्पत्ति शुद्धिकरण ऐनमा त्यो व्यवस्था छ। सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गतकोमा पनि अब हामीले बरु सरकारले गरिदिनु पर्ने कुरा त के हो भने अधिकार प्रत्यायोजन गरेर त्यो ऐनमा व्यवस्था पनि छ, फेरि अधिकार प्रत्यायोजन गर्न सक्ने प्रावधान छ। त्यो ऐन ड्राफ्ट गर्ने बेला म पनि सदस्य भए हुनाले विदेशीहरूको चाहना के थियो भने यो चाहिँ प्रहरीलाई नै सिआइबीलाई नै अनुसन्धान अधिकार दिनुपर्छ भनेपछि यहाँ धेरैले नमानेपछि अनि त्यो एउटा प्रावधान चाहिँ यसलाई चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीको व्यक्तिले अनुसन्धान गर्न सक्नेछ भन्ने भनेको छ। अब त्यसो भए चाहिँ प्रहरीको सिआइबीको टिमलाई चाहिँ त्यसलाई वेल इक्विप्ड गराएर त्यसलाई साधन स्रोतहरू दिएर त्यसलाई चाहिँ तहसम्म तलसम्म गरेर खोतलेर यसलाई चाहिँ सम्पत्ति शुद्धिकरणको त्यो जुन दफा 16 हो जस्तो लाग्छ मलाई, त्यो अधिकार सरकारले चाहिँ निर्णय गरेर प्रत्यायोजित गरिदिनु पर्यो। यहाँ हो नि काम गर्नुपर्ने सरकारले त
यसरी गयो भने चाहिँ कहाँसम्म पुगिन्छ त? को को हाई प्रोफाइलसम्म पुग्न सकिन्छ?
हो। यो भइसके पछाडि अनि बल्ल बरु इम्प्याक्टको पाटोमा चाहिँ सरकारले हेर्न सक्ला। इम्प्याक्ट के तपाईँ हामी यो विषयमा छलफल गर्दैछौँ जुन विषयमा चाहिँ यो त भिक्टिम अपराध दुई किसिमको हुन्छ कि, एउटा भिक्टिमलेस अपराध हुन्छ, जस्तो कोही मान्छे गाँजा खान्छ त्यसमा बिचरा आफैले आफैलाई नोक्सान गरेको हुन्छ कि भिक्टिमै हुँदैन होइन। यो त भिक्टिम भएको अपराध हो। पीडक पनि छन्, पीडित पनि छन्, थरी थरीका पीडक छन्, फेरि यहाँ एकै खाले पीडक पनि छैनन् होइन।
थरी थरीको चाहिँ के देख्यो?
थरी थरीको मैले अघि हामीले डिफ्याक्टो डिजुरे विभिन्न भने जस्तै पीडकहरू छन्।
ए
बिचरा त्यो पीडितलाई हेर्नु पक्ष एउटा पाटो होला, सरकारले त्यहाँ हेर्नुपर्ने होला। ल ठिक छ त तिमीहरूको यति पैसा बापत चाहिँ सरकारले चाहिँ पछिबाट असुल गर्ने गरी केही होला भन्ने त्यो रेफर्मेटिभ र अन्य कुरा चाहिँ पीडित भिक्टिमोलोजी भन्छ त्यसलाई, पीडितलाई न्याय दिलाउने दृष्टिकोणमा त हामीले चहलपहल गरेकै छैन। जहिलेदेखि त्यो संसदीय छानबिन समितिको त्यो प्रतिवेदन बन्यो त्यही दिनदेखि चाहिँ हामीले चाहिँ खालि दुई धारमा गएर दुई कित्तामा गएर त्यसलाई चाहिँ अनावश्यक रूपमा चाहिँ त्यसलाई मुद्दा बनाउने काम गऱ्यौँ। त्यसो सरकारले त्यहाँ हेर्नुपर्ने पाटो एउटा हेर्नुपर्ने होला सरकारले। ल त्यसो भए यतिसम्मका पैसाहरूलाई चाहिँ पछि ठहरे बमोजिम असुल गरे बमोजिमको हेर्ने कुराहरू होला। बरु अर्को प्रकार सरकारले हेर्नुपर्ने कुरा त के थियो भने त्यसो भए त्यो मलेसियामा त लोकेसन त पत्ता लागिसकेको छ त हो, सबै मन्त्रीले भनिसक्यो त, आखिर सबैलाई थाहा रहेछ नि त फेरि त्योसँगको सम्बन्ध त सम्पर्कै भइसकेको छ।
हजुर।
सूर्यजी त मैले कता सुन्दै थिएँ उहाँले त त्यो के अरे मेरो सम्पर्कमै कुरै पनि भयो भन्ने सम्म पनि कुराहरू आएका थिए। भनेपछि त आखिर सम्पर्कमा त सबैका सम्पर्कमा रहेछ। त्यो जिवी जाने बेला पनि त यहाँबाट चाहिँ पासपोर्ट र रोक्का गरेको पासपोर्टलाई फुकाएर गएका छन् त बकाइदा। भनेपछि त्यही राज्य संयन्त्रभित्रकाले चाहिँ सहजीकरण गरिदिएको अवस्था छ। उनी अहिले चाहिँ मजासँग मलेसिया किन ल्याउन सकिने त भन्यो भने हामीसँग होइन म्युचुअल लिगल एसिस्टेन्स सम्बन्धीको चाहिँ कानुन छैन। ए त्यसो कानुन बनाइदिनुहोस् न त। अस्ति किन संसद अन्त गर्नुभयो? त्यही दिन पास गरिदियो भइहाल्यो संसद। त्यसो भए त्यो म्युचुअल लिगल एसिस्टेन्स अन्तर्गत चाहिँ तपाईँले इन्टरपोल मार्फत प्रयोग गरेर झ्याप्लाएर समातेर लिएर आउनुपर्ने हुन्थ्यो। हाम्रो त हक लाग्छ नि त्यसमा त, किनभने इन्टरपोलको सदस्य राष्ट्र त त्यो पनि हो। भनेपछि यस्ता कुरालाई चाहिँ एकातिर पन्छाइदिने भनेपछि यहाँ त के भयो भने उसले पनि एउटाले टार्गेट गरेर त्यो राजनीतिक रूपमा हेरेछ होइन। तिनै फेरि मान्छेहरू चाहिँ अघिल्लो पटक चाहिँ त्यो सत्ता समीकरणको एउटा अवस्था हुँदाखेरि त ठ्याक्कै के तर्कहरू पनि त फरक फरक थियो नि त, फरक थियो।
तर्कै फरक थियो,
त्यसैले यो चाहिँ काम गर्नु हुँदैन। त्यसैले अहिले हामीले गर्ने भनेको 1 2 3 भन्नु पर्दाखेरि एक, अनुसन्धानलाई ठिक कोर्स लिन दिनुपर्छ, जुन चाहिँ आरम्भ गरियो छविबाट, छविजीबाट, हाम्रो मित्र हाम्रै
पूर्व डिआइजी।
पूर्व डिआई साहब हुनुहुन्थ्यो। भनेपछि अब तपाईँले चाहिँ त्यो सँगसँगै चाहिँ अब हो टिम बनाउने पऱ्यो, समिति गठन गर्ने भने त्यो अनुसन्धान कर्मीको समिति के बरु आवश्यक पऱ्यो भने त बरु हामी कहाँ सङ्गठित अपराध ऐनमा के प्रावधान छ भने त्यस्तै पऱ्यो भने त संयुक्त रूपमा पनि अनुसन्धान गर्न सक्ने, विज्ञ झिकाउन सक्ने सङ्गठित अपराध ऐनको कोर्सलाई आकर्षित गर्नु पऱ्यो। भनेपछि खालि सहकारी ऐनलाई सङ्गठित अपराधभित्र राखेर एउटा बृहत एउटा समितिले चाहिँ त्यसमा अनुसन्धान गर्यो भने अब त्यसमा बरु उहाँले विज्ञका रूपमा चाहिँ अनुसन्धानकर्मीहरू, पूर्व अनुसन्धानकर्मीहरू लिन बोलाउन सक्नुहुन्छ। मलाई योभन्दा अघिल्लो पटकमा एउटा संसदीय छानबिन समिति पनि उहाँहरूले चाहिँ त्यही एयरपोर्ट सुन तस्करी सम्बन्धमा पनि एउटा छानबिन समिति गठन गर्यो, त्यो पनि त्यस्तै विवादास्पद भयो।
अब
अनि उहाँले त्यति बेला मलाई पनि अध्यक्षज्यू त्यहाँको साथीहरूले अनुसन्धान विज्ञका रूपमा तपाईँको धारणा बुझ्नलाई आइदिनु पऱ्यो भन्नुभएको थियो, मलाई बोलाउनु भएको थियो। मैले म त्यो समिति नै चिन्दैन कानुनी रूपमा, म नचिनेको समितिमा म किन धारणा राख्न जान्छु? त्यसैले यो प्र्याक्टिसै गलत छ भन्ने मलाई लाग्छ।
ए अब तपाईँले अहिले सुझाएका उपायबाट चाहिँ अगाडि बढ्ने हो भने यो सहकारी प्रकरणबाट रवि लामिछाने उम्किन नसक्ने अवस्था आउँछ कि अझै उम्काउने प्रयास चाहिँ राजनीतिक कोणबाट गरिँदैछ?
अब हेर्नुहोस् है, मैले राजनीतिक टिप्पणी गर्न सुहाउँदैन, मिल्दैन पनि। अब भन्न त बाध्य मान्छेले होइन यो चाहिँ बार्गेनिङ गर्नका लागि पनि होला, ऊ सबैको मान्छे मिसिया छन्, सबैको सम्बन्ध जीवीसँग छ भन्ने कुराहरू आएका छन्, त्यसले गर्दा त्यो हो भन्ने कुरा त्यो फेरि हाइपोथेसिस हुन्छ। म हाइपोथेसिसमा त मैले टिप्पणी गर्न मिलेन। तर अहिले जति पनि तथ्य प्रमाण सङ्कलनहरू देखिएका छन् यो घटनासँग सम्बद्ध, त्यसमा चाहिँ थुप्रै कानुनहरू चाहिँ आकर्षित हुन्छ उहाँका विरुद्धमा र त्यो आपराधिक दायित्वलाई चाहिँ उहाँले चाहिँ फेस गर्नुपर्छ।
हजुर,
म प्रतिवाद गर्छु भन्नु हुँदैन। हिजो गृहमन्त्रीज्यू हुँदाखेरि चाहिँ कानुन कार्यान्वयन गर्ने, अनुसन्धान गराउने निकायको प्रमुख भएको व्यक्तिले मैले चाहिँ त्यस्तै दोषी ठहरायो भने अनुसन्धानमा सहयोग गर्न तयार छु, मलाई आवश्यक पऱ्यो भने मलाई हतकडी लगाए जेल लगाए पनि म तयार छु भन्ने मान्छे हिजो मात्रै फेरि चाहिँ प्रतिवाद गर्नुहोस्, म यसमा चाहिँ सहँदैन, अन्याय भयो भनेर भन्नु मिल्छ?
उहाँले चाहिँ म माथि राजनीतिक प्रतिशोध साध्न खोजियो भन्ने
अनि कसरी भन्नु मिल्यो त त्यो कुरो?
उहाँले भनिरहनु भएको छ।
होइन, कसरी भन्न मिल्यो? तपाईँको हो हरेक व्यक्तिले प्रहरीले जारी गरेको पक्राउ पर्जी अनुसन्धानमा सहयोग गर्छु भनिसकेको व्यक्तिले एकाएक त्यो चाहिँ त्यो सिफ्ट कसरी भयो त्यो भनाइ?
उहाँले पनि त्यो भन्नुभयो। उहाँ निकट रहेका भनेका कानुनविद भनेका प्राध्यापक डाक्टर गान्धी पण्डित वरिष्ठ अधिवक्ता हुनुहुन्छ र अर्का वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेले पनि भन्दै हुनुहुन्छ सहकारीको सन्दर्भमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले लिएको दिएकोमा उहाँको संलग्नता काहीँ नदेखिएपछि उहाँलाई अहिले थर्काउनु धम्काउनु भनेको चाहिँ पक्राउको पुर्जी जारी गर्नु या नगर्नु, नगरिकन पनि जारी गरेको छ भनेर थर्काउनु भनेको चाहिँ यो विधिको शासन विरुद्ध एउटा राजनैतिक प्रतिशोध मात्रै हो भन्ने ढङ्गको तर्क चाहिँ सार्वजनिक रूपमै गरिरहेको देखिन्छ। एकजनाले चाहिँ यही टेबलमा पनि भन्नुभएको थियो
अब त्यो हाइपोथेसिसै हो त्यो पनि, म त्यसमा टिप्पणी गर्न चाहन्न, किनभने नि अब हामी त जे घटनाका क्रमहरू देखा परेका छन् त्यसैका आधारमा यसले यो कोर्स लिइदिए हुन्थ्यो भन्ने मात्रै भन्छौँ हामी।
सहमत।
अब कुरा के छ भने समाज विभक्त छ, आफ्ना मैले भने नि आफ्ना ढङ्गले त्यसलाई व्याख्या गर्ने कुराहरू हुन्छ। फेरि एउटा कुरा के भने विगतमा पनि अपराध र राजनीतिको साइनो अभिन्न भइसकेपछि चाहिँ त्यहाँ प्रतिशोधका कुरा नआएका पनि होइनन्। संसदमै मान्छे चाहिँ केही दिन अगाडिसम्म चाहिँ त्यही सांसद थिए, फरार सांसद, अनि मत दिएर चाहिँ भोलिपल्टबाट भागेका कुराहरू पनि आएका थिए। त्यो हामी कहाँ चाहिँ डर्टी प्र्याक्टिसेसहरू भइरहेको हुनाले चाहिँ प्रतिशोधबाट चाहिँ गरेर त्यसपछि चाहिँ अलिकति नाडी छामेर यसको चाहिँ रियाक्सन कस्तो हुँदो रहेछ भन्ने ढङ्गले पनि जाने हुन् कि अब सरकारको ठेक्का त लिन सकिँदैन, के गर्छ सरकारले।
हस्, यतापट्टि छोडिदिउँ। अब भन्नुहोस् त, एउटा अनुसन्धानविदको रूपमा हेर्दाखेरि चाहिँ नि यहाँ सुरक्षा विज्ञ हुनुहुन्छ, लामो समय अनुसन्धानमा यहाँको अनुभव रहेको छ होइन? यही प्रक्रियामा चाहिँ अब यो शक्तिशाली भनेको सरकारले रवि लामिछानेलाई पक्राउ गर्छ या गर्दैन, के छ अनुमान चाहिँ के?
अब हो यो अनुमानमा चाहिँ के हो भने जति पनि सङ्कलित बाहिर सार्वजनिक भएका, सङ्कलित त मलाई थाहा छैन नि, सार्वजनिक भएका तथ्य प्रमाणका आधारमा चाहिँ यसले चाहिँ यो पक्राउ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अब पक्राउ गर्नाले पनि के हुनसक्छ भने पक्राउ भनेको के हो भने पक्राउ भनेको नियन्त्रण हो होइन।
पक्राउ गरेर अनुसन्धान गर्ने
त्यो नियन्त्रण कस्तो अवस्थामा हुन्छ भने त्यसले प्रमाणको नष्ट गर्छ त्यो व्यक्तिले यस्ता किसिमका फाइनेन्सियल अपराधहरूमा, र ऊ भागी जाने अवस्था आउँछ। जस्तो डिआई साहब त भाग्दै हुनुहुन्थ्यो भन्ने कुरा आएर समात्नु जरुरी पक्राउ पूर्जी जारी गरेर समात्यो।
समात्यो,
जरुरी भनेको चाहिँ अनुसन्धान अधिकारी आफैले जारी गर्ने हो। अदालतको भनेको चाहिँ तपाईँको चाहिँ
प्रक्रिया पुर्याएर
अदालतले चाहिँ स्वीकृति दिने अवस्था हो। प्रारम्भिक अनुसन्धानबाट के देखियो भने प्रारम्भिक अनुसन्धानको एउटा प्राइमा फेसी अफ इन्भेस्टिगेसन भन्छ कि इन्भेस्टिगेसनको प्रोसेसलाई व्यापक रूपमा सञ्चालन गर्यो भने त के के होला भन्न सक्दैन, धेरै कुरा होला जस्तो लाग्छ। तर अहिले प्राइमा फेसीमा हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अदालतले पक्राउ गर्नका लागि आदेश दिनुपर्ने अवस्था बनेको छ होइन।
ए
अब त्यो कुरो चाहिँ यो अनुसन्धानकर्मीहरूले त्यो कसरी हेर्नु भएको छ र मिसिलमा अन्य प्रमाणहरू कसरी जुटेका छन्, भोलि अब यो स्वेट सेयरका विषयहरू र अन्य कृति कागजका कुराहरू कसरी बढेका छन्, अब त्यो मिसिलमै हेरेर भन्नुपर्ने कुरा हुन्छ। सार्वजनिक भएका तथ्यका आधारमा चाहिँ यसले चाहिँ त्यो दायित्वबाट उम्किन पाउँदैन। अब सरकारले के लाग्न सक्छ भने यो एउटा जिम्मेवार व्यक्ति मान्छे भएको हुनाले यिनी भागको उम्किने छैनन् र यिनलाई चाहिँ प्रमाण पनि नष्ट, अब या त केही गर्नु थियो भने पहिला गृहमन्त्री हुँदा गरिसकेका होलान्, अब गर्नुपर्ने अवसरबाट पनि वञ्चित छन्। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ पक्राउ नगरेर पनि अनुसन्धान गर्न सकिन्छ।
अनुसन्धान
किनभने हिरासतमै राख्नुपर्छ, थुन्नुपर्छ भने होइन। पक्राउ भनेको त तपाईँको माथोर व्यक्तिको जिम्मा लगाएर पनि अनुसन्धान गर्न सकिन्छ, पार्टीले जिम्मा लिएर ल त्यसपछि चाहिँ हामी यो प्रोसेसमा चाहिँ भोलि अभियोजन लगाएर अदालतमा उपस्थित गराउने क्रममा हामी उपस्थित हुन्छौँ भन्ने ढङ्गकोले पनि जान सक्छ। त्यो चाहिँ अदालत र अनुसन्धानकर्मीको स्वविवेक र अझ सरकारी वकिलको, अझ त्यसमा त सरकारी वकिलको रहन्छ, सरकारी वकिलको सहमति लिए वा नलिए भन्ने छ।
स्वविवेक। ए भनेपछि तपाईँले चाहिँ अहिलेसम्म आएका तथ्य प्रमाणलाई हेर्दा चाहिँ उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न प्रशस्त मार्ग भइसकेको छ
त्यसैले अहिले हो त्यो त उहिले नियन्त्रणमा लिनुपर्ने अवस्था त अहिले देखिया हो। र तपाईँको त्यो पूरक जाहेरी आएर त्यति बेलै तपाईँको चाहिँ अर्को त्यो बुटवलको जुन अनुसन्धान भएको थियो एउटा त्यो घटनाको क्रममा त्यही देखिया छ त त्यो कुराहरू त।
गृहमन्त्री हुँदादेखि नै। तर त्यति बेला त फेरि अहिलेकै जो प्रहरीका प्रमुख हुनुहुन्छ प्रहरी महानिरीक्षक कुँवर, उहाँले त केही पनि छैन भनेर त संसदीय समितिमै बयान दिनुभएको छ।
त्यही त हामीले अघि त्यो विषयमा चर्चा गऱ्यौँ। त्यो त तपाईँको के भने
फेरि अब कुन नैतिकताको आधारमा चाहिँ प्रहरी सङ्गठनले पक्राउ गर्छ भन्ने प्रश्न।
त्यसैले त्यो राज्य संयन्त्रभित्रका व्यक्तिहरू चाहिँ दबावमा प्रभावमा परेर उनीहरू व्यावसायिक ढङ्गले काम गर्न नसकेको अवस्था त सिर्जना भएकै छ हाम्रो मुलुकमा। यस्ता अभ्यासहरू विगतमा पनि भए। त्यसैले यसलाई बाधा अडचन फुकाइदिनु पर्ने, यसका समस्याहरू हटाइदिनु पर्ने विषय त छुट्टै बहसको विषय हो नि त। बरु त्यसमा हामी चाहिँ त्यसमा के के हुन्छ त्यसका बाधा अडचन, सिआइबीलाई मैले परिकल्पना गरेको कस्तो अवस्था थियो, मैले त्यसलाई फाउन्डर डाइरेक्टर रूपमा परिकल्पना गर्ने क्रममा त्यसको स्वायत्तताको प्रश्न के थियो, सङ्घीय संरचनामा चाहिँ त्यसलाई चाहिँ कसरी लिएर जानुपर्छ, जस्तो इन्डियाको सिबिआई र हाम्रो सिआइबीको बिचमा के मतभेद छ, त्यसपछि सिआइएको भूमिकादेखि लिएर यी संस्थाहरूको बिचमा चाहिँ इन्टर इन्स्टिट्युसनल एउटा चाहिँ समन्वयको एउटा चाहिँ निकाय कस्तो बनाउनुपर्छ भन्ने कुरा त तमाम छलफलका विषय बने नि त।
यसलाई चाहिँ के सिआइबीलाई या सिङ्गो प्रहरी सङ्गठनलाई चाहिँ थप स्वायत्त र थप सुदृढीकरण गर्नु चाहिँ
त्यो नगरी त हुँदै हुँदैन। तपाईँ चाहिँ के भन्छ भने भोलि तपाईँले रिस्क लिएरै काम गर्न आँट्नु पऱ्यो कि कसैलाई। विगतमा पनि त त्यस्ता कुरा देखियो नि, जोखिम उठाएर कोही मान्छे, सबै प्रहरी कर्मचारी त अहिले त डाइनामिक लिडरहरू छन् नि त, तर उनीहरूले जोखिम उठाउन तयार भएर गयो, तयार भइसके पछाडि पनि त उसले चाहिँ त्यहाँबाट चाहिँ हट्नुपर्ने स्थिति त आएकै छ नि। विगतमा पनि त्यो कुरो देखियो, हाम्रै पालाहरूमा पनि त्यस्ता कैयन कुराहरू व्यक्तिगत रूपमा त्यस्ता भोगाइहरू पनि प्रशस्तै छन्।
हो।
त्यसैले यो कुरोको त संस्थागत रूपमा चाहिँ कसरी त्यसलाई बलियो बनाउने त, जसले चाहिँ जोखिम लिएर अनुसन्धान गर्ने क्रममा चाहिँ त्यसको व्यावसायिक जीवनको संरक्षण कसरी गर्ने? अब विदेशतिर तपाईँको पब्लिक अडिटिङमा पनि लिएर जान्छ। यो पब्लिक प्रोपर्टीमा भएका व्यक्तिहरू जति छन् नि, जति पनि यो पुलिसिङका कुराहरू, त्यसको मूल्याङ्कन नै पब्लिक अडिटिङले गर्छ। भनेपछि यसको उसको निष्पक्षताका कुराहरू के अब त्यो किसिमको अभ्यासमा जानु पऱ्यो।
हजुर
सङ्घीयताको हो, सङ्घीय संरचना आदि इत्यादिका कुराहरू बनाउने क्रममा चाहिँ त्यो प्रश्नहरूमा चाहिँ अब गृहमन्त्रीजी फेरि विधि कानुनमा बढी जोड दिनुहुन्छ, उहाँले त्यो कुरामा ध्यान दिएर बनाउनु पर्ने होला।
हजुर। अहिलेको अवस्थामा चाहिँ, हालको अवस्थामा प्रहरी सङ्गठन मजबुत छ कि कमजोर अवस्था देखिन्छ?
अब क्षमताका हिसाबले उसले आफ्नो प्रचुर मात्रामा त्यो क्षमता भएका अधिकारीहरू हुनुहुन्छ, राज्य संयन्त्र चाहिँ त्यस्तो छ। तर उनीहरूले आफ्नो त्यसको प्रदर्शन गर्ने क्रममा चाहिँ जब डेलिभरी गर्ने कुराहरू आयो भने त्यो बाधा अडचनहरूलाई छिचोलेर त्यसले गर्नै सक्दैन। किन सक्दैन भने त्यो त सिङ्गो सिस्टमको एउटा सब सिस्टममा बसेको हुन्छ। पुरा म जुरुक्कै मै उचाल्छु सबैलाई, मै थुन्छु, गृहमन्त्री लगायत सबैलाई मै थुनिदिन्छु, सबमा म ठिक गर्छु भनेर त्यो सिङ्गम स्टाइलको फिल्म स्टाइलमा त जान सकिँदैन।
हजुर।
किन त्यो गर्ने बित्तिकै त ल्याएर चाहिँ ए यहाँ भाग त्यहाँ भनेर उसलाई लखेटिदिइहाल्छ होइन।
भनेपछि स्वायत्तताको एउटा जरुरी भयो, एउटा सुदृढीकरणको चाहिँ आवश्यकता चाहिँ छ।
सङ्गठनको दुइटै कुरा आवश्यक भयो, एउटा शुद्धिकरण, एउटा सुदृढीकरण। प्रहरीभित्रको चाहिँ शुद्धिकरण भनेको यस्तो व्यावसायिकताको प्रदर्शन गर्न नसक्ने होइन, जे कुराहरूमा चाहिँ राजनीतिक दबाव र प्रभावमा चाहिँ जहिले पनि नेगोसिएसन गर्ने खालि प्रवृत्तिलाई पनि निरुत्साहित गर्नु पऱ्यो।
शुद्धिकरण चाहिँ केमा?
त्यो त अहिलेसम्म चाहिँ त तपाईँको चाहिँ फ्रन्ट लाइनमा थियो नि त त्यस्तो व्यक्तिहरू त। जहाँ पनि त्यही त हो नि। तपाईँको एकजना अर्जुन पराजुलीको उसले भन्नुहुन्छ नि, त्यो उसमा देखाएको थियो नि, ऊ को चाहिँ फेल भयो अरे, के ब्याक बेन्चर थियो अरे, ऊ सरकारमा छ, म चाहिँ फर्स्ट बेन्चमा थिएँ, म चाहिँ खरदारमा छु भने जस्तै।
हो, मुख्यमन्त्री भयो।
यो त प्रोफेसनल इफिसियन्सीलाई राज्यले चाहिँ महत्त्व नदिएको मुलुकमा त यस्ता समस्या त आउने हुन्,
भनेपछि तपाईँले चाहिँ आवश्यकता देखेको चाहिँ प्रहरी सङ्गठनको सुदृढीकरण र शुद्धिकरण तत्काल उहिलेदेखि नै।
आवश्यक छ। त्यो त अब उहिलेदेखिको आवश्यकताको कुरो हो। 2012 सालको ऐनको भरमा अहिलेसम्म हामी त्यसैमा टेकेर घिचघिच घिचघिच चलाइरहेछौँ होइन।
हजुर
यसलाई चाहिँ आधुनिकीकरण गर्ने, रूपान्तरण गर्ने, प्रविधिकरण गर्ने यी विषय त जहिले पनि मुद्दा हुन् नि। हिजोसम्म गरेका कुराहरू पनि फेरि आज आधुनिकीकरण गर्नुपर्ने मुद्दा हुन्छन्।
हजुर। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पनि पक्राउ गरेको छ नि, यो घटनालाई चाहिँ यहाँले अपराधको कोणबाट या अनुसन्धानको कोणबाट कसरी बुझ्नुहुन्छ?
यो अब अपराध अनुसन्धानका दृष्टिकोणले उहाँले अभिव्यक्त गरेका अब त्यसो दुईवटा कोणबाट हुन्छ। एउटा चाहिँ उहाँले विद्युतीय कारोबार जुन ऐन छ त्यसमा चाहिँ बोल्दाखेरि त्यो शिष्टता, चरित्र हत्या गर्नु हुनुपर्ने, प्रदर्शन गर्नुपर्ने सर्टेन चाहिँ कोड अफ कन्डक्टका कुराहरू उल्लेख गरेको छ। कोड अफ कन्डक्ट हुन्छ नि त होइन। त्यो के भन्छ नि, मान्छेलाई मानव अधिकारकै प्रयोग गर्दाखेरि stop your hands where my nose stand भनेर भन्छ कि अरूलाई जे पनि गरिदिने चाहिँ प्रवृत्ति हामी कहाँ चाहिँ एकदमै फेरि ऊ छ। फेरि भित्तैमा पुर्याउने गरी भन्ने प्रचलन हुन्छ। मान्छेको इज्जत मान मर्यादा भन्ने कुरोमा त लोकतन्त्रमा सबभन्दा ठुलो हुनुपर्ने मान मर्यादामा को सिस्टम हो। अब त्यो कुरो चाहिँ मा चाहिँ यो पालना भएन भनेर कसैले उजुरी गरियो र उजुरी गरेको आधारमा छानबिन गरियो। अब त्यसमा चाहिँ गम्भीर प्रकृतिको अपराध चाहिँ हाम्रो ऐनले त्यसलाई मानेको छैन। केही जरिमाना र केही वर्ष कैदका कुरा त गरेको छ। गम्भीर फेलोनी टाइपको अपराध चाहिँ क्रिमिनल त होइन होइन। तर अब यसलाई चाहिँ यो प्रवृत्ति चाहिँ एउटा दुर्गा प्रसाईमा मात्रै नभएर यो तपाईँ टिभी टेलिभिजन खोलेर हरेक उसमा देख्नुभयो भने हरेक नेताले चाहिँ एकदम गाली गरेर गर्ने कुराहरू जिब्रै थुत्दिन्छु भन्ने कुराहरू त बहालवाला मन्त्रीज्यूले भनेको कुरो सुनियो।
प्रहरी आइजिपीको जिब्रो थुत्नुपर्छ।
जो अब त्योभन्दा ठुलो अमर्यादित टिप्पणी के हुन्छ दुर्गा प्रसादजीको टिप्पणी भन्दा त त्यो टिप्पणी बढी अमर्यादित हो, किनकि त्यो त जिम्मेवार व्यक्तिले भनेको कुरा हो, त्यो त सडकको भोइस हो।
हजुर, भनेपछि दुर्गा प्रसाईलाई पक्रा।
कुना दुईटा कुरा हुन्छ कि, सरी मैले इन्टरप्ट गरेँ। एउटा के हुन्छ भने चाहिँ तपाईँको चाहिँ सरकारले बोल्यो भने त्यो भोइस हुन्छ, सडकमा बोलेको कुरा नोइज हुन्छन् कि। नोइजमा त के के कुरा आउँछन् डेमोक्रेसीमा हेर्नुहोस्, त्यो नोइज हो कि। अब आधिकारिक व्यक्तिले त्यही कुरो भन्यो भने त्यो चाहिँ भोइस हुन्छ होइन। त्यो न भोइस मर्यादित छ न नोइज मर्यादित छ होइन। यहाँ देख्नुभयो अहिले तल तल त्यो माइतीघर मण्डलामा हरेक दिन चोर चोर भनेर गाली गरेका गरेकै छन्, त्यो त नोइज हो।
हजुर हजुर। अब भन्नुहोस् त, दुर्गा प्रसाईलाई यो सरकारले पक्राउ गरेर सही गर्यो कि गलत गर्यो?
अब मैले त्यसमा टिप्पणी गर्न मिलेन।
हस्।
तपाईँले यो किन टिप्पणी गर्न मिलेन भने नि, ल एन्ड अर्डरका दृष्टिकोणले उहाँले हेर्न खोजेको हो, यसलाई उच्छृङ्खलता उद्दण्डतातर्फ मलाई जाने हो भन्यो भने एउटा एप्रोच होला, राज्यले कसरी हेर्छ भन्ने कुराहरू होलान् होइन। तर एउटा कुरा के हो भने त्यही कसुरमा चाहिँ दुर्गा प्रसाई कारवाही पर्ने, त्यो त्यही नोइजमा चाहिँ त्योभन्दा बढी चाहिँ अर्को भोइसमा चाहिँ आफूले गरिरहेका कुराहरू होइन, सरकार प्रमुखले नै कैयन पटक यति धेरै आपत्तिजनक कुराहरू व्यक्त गरेका हुन्छन् होइन।
धारे हात लगाएर गाली गरेका कुराहरू हुन्छन्। त्यो तुलना गर्नुभयो भने यहाँ पनि त्यही हो कि त्यो बिचरा चाहिँ एकदम निर्दोषलाई चाहिँ सहकारी कोही ठगकोलाई चाहिँ उहिले परिसक्यो, ठुला बडा पर्दैन भने जस्तै भयो। त्यसले राज्य चाहिँ रिभेन्जमा चाहिँ आउनु हुँदैन होइन।
अहिले चाहिँ रिभेन्जमा आएको देखियो हजुर।
यो घटना झट्टै हेर्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँको वर्षौँदेखि आइरहेको थियो होइन, वर्षौँदेखि आएको कुरो ठिक्कै यही राइट टाइम किन भयो त? तर राज्यले के सोचे आउन सक्छ भने म एउटा अनुमानकै कुरा, अब यसमा त हाइपोथेसिस भयो के भने होइन यो त डिसअर्डरमा जान्छ सोसाइटी, यस्ता कुरालाई प्रोत्साहित गर्दै जाने हो भने त्यसले यसलाई चाहिँ इन्टरप्सन चाहिँ यसलाई इन्टरभेन्सन भन्छ अझ, यसमा इन्टरभेन्सन आवश्यक छ भनेर ठानेको ल एन्ड अर्डरलाई चाहिँ कायम राख्नका लागि दृष्टिकोणले हो भने त्यो सकारात्मक हो, होइन यदि यसलाई चाहिँ दुरुत्साहित गर्ने निरुत्साहित गर्ने ढङ्गले गरेको हो भने त त्यो सँगसँगै अरूलाई पनि गर्नुपर्छ फेरि।
हजुर, अब अन्तिममा चाहिँ भन्नुहोस् त, यो संसदीय छानबिन समिति सूर्य थापा सभापति रहेको समितिले दिएको प्रतिवेदन अब कार्यान्वयनमा आउने चरण छ। तपाईँले त भन्नुभयो यसको कानुनी हैसियतमा प्रश्न छ भन्नुभएको छ होइन। अब गृहमन्त्रीले धमाधम निर्देशन दिएर कार्यान्वयन ल्याउँदै हुनुहुन्छ। यो प्रतिवेदनको आधारमा सहकारी पीडित भनिएकाहरू जसले मकै पोल्दै या दाउरा बेच्दै या भाँडा माझ्दै या अर्काको कपडा धोएर जम्मा पारेको पैसालाई जम्मा पारेका थिए, ती पैसा अपचलन भएको छ नि, तिनीहरूले न्याय पाउलान्?
यो प्रतिवेदनका आधारमा त यो न्याय पाउने उनीहरूसँग त सरोकारै छैन नि, उनीहरूलाई न्याय दिने मुद्दा नै बनाएको छैन नि।
यदि उनीहरूले न्याय पाउँदैनन् भने त जे नाममा मुछिएकाहरूलाई समाउनु भनेको छ त्यसलाई राजनीतिक प्रतिशोध मात्रैका कारण प्रतिवेदन आयो कि भन्ने बुझाइ हुन्छ नि।
त्यो भए त्यो रूपमा पनि भएन। यसलाई कसरी बुझ्नु पर्यो भने भिक्टिमोलोजीका हिसाबले चाहिँ यसमा चाहिँ सरकारले ध्यान दिएकै छैन, पीडितलाई न्याय दिने पक्षकोणबाट चाहिँ अहिले चर्चामै आएको छैन। तर कुरा के हो भने त्यहाँ चाहिँ केही सुझावहरू चाहिँ महत्त्वपूर्ण सुझावहरू त्यहाँ उल्लेख गरेका छन्, त्यही भएर त्यो समितिले दिएका केही महत्त्वपूर्ण कुरा त्यहाँ छन् कि। मैले खालि अनुसन्धानका दृष्टिकोणले चाहिँ यसलाई पुरै खारेज गर्यो भने हो, मैले खारेज गरेँ किन भने हो भने यदि त्यसो हुँदो हो त होइन भने त्यही बयानलाई चाहिँ त्यही मिसिलमा राखेर लिएर जान्थे त बयान गराउनै पर्ने थिएन छविजीको, फेरि पुलिसले बयान गर्यो पक्राउ गर्यो नि त।
हजुर
त्यसले गर्दाखेरि त्यो ढङ्गको चाहिँ फौजदारी अनुसन्धानको प्रक्रियामा यसले डिरेल गर्छ, विषयान्तर गर्छ, यो गलत अभ्यास हो भन्ने मेरो बुझाइ हो। तर त्योदेखि बाहेक चाहिँ अन्य कुराहरूमा दिएका कुराहरू, पीडितलाई न्याय दिनुपर्ने कुराहरूमा दिएका केही रचनात्मक सुझावहरूमा सरकारले एक्सन लिन्छ र भोलि त्यतातिर चाहिँ केही प्रयासहरू गर्छ, प्याकेज दिन्छ। 1-2 अरबका कुराहरू के अरे यहाँ त अरबमा पनि छैन, खरबमा छ होइन, एउटा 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 ऊभन्दा मुनि जस्तो उनीहरूकै सम्पत्तिहरू पनि यहाँ धेरै ठाउँहरूमा सम्पत्तिलाई चाहिँ सरकारले स्वामित्वमा लिएर त्यो ऐन बनाएर त्यही जीविकै यिनीहरूकै सम्पत्तिहरूलाई पनि त्यो सम्पत्तिलाई चाहिँ तिनीहरूमा चाहिँ वितरण गर्ने भोलि किसिमको मेकानिजम बनायो भने धेरै न्याय राहत पाउन सक्छन् भने त्यो लगायतका कुराहरू कैयनको उनको सम्पत्ति थुप्रै सम्पत्ति छ भनाइअनुसार चाहिँ कसै कसैले चाहिँ के भन्छ 80% जति चाहिँ रिकभर हुन्छ भन्छ कि, भने 80% दियो भने 20% लाइबिलिटी सरकारले लिइदिए भइहाल्यो।
हजुर, भनेपछि उनीहरूको सम्पत्तिलाई रोक्का नियन्त्रण राज्यले। हजुर, ए
आखिर सरकार भने त लोकतन्त्रमा त लोक कल्याणकारी राज्य नै हो।
हजुर, यो पनि एउटा राम्रो सुझावै भयो। अब अन्तिममा चाहिँ एउटै जिवी राई यहाँले हामीले कन्भर्सेसनमा भन्यो सबैको सम्पर्कमा रहेकै देखिन्छ, पछिल्लोमा छानबिन समितिकै सभापतिसँग पनि सम्पर्कमै रहेको देखिन्छ भनिन्छ होइन। हरेक कालखण्डका गृहमन्त्रीमा पनि छलफल सम्पर्कमै होलान् सायद होइन। उनी पक्राउ पर्ने सम्भावना कति देख्नुहुन्छ यहाँ? नेपाल ल्याउन सक्ने सम्भावना या मलेसिया छन् भने नेपाल ल्याउने सम्भावना, या अर्को कुरा चाहिँ नेपालमै छन् लुकाएर राखेका छन् भन्ने पनि आशंका छ, उनी देखिने गरी पक्राउ पर्ने सम्भावना छ?
अब यो त सरकारको इच्छा शक्तिमा निर्भर गर्ने कुरा हो। यो कुरो चाहिँ यदि इच्छा शक्ति भयो भने बाधा अड्चन सबै एमएलए सेमएलए बनाएर पनि नेगोसिएसन मलेसिया सरकारसँग गएर टिम बनाएर पक्राउ पर्ने जहाँ पनि सकिन्छ। एउटा कुरा चाहिँ पक्का के हो भने अहिलेको प्रविधिको जमानामा युगमा चाहिँ मान्छे चाहिँ लुकेर यसरी चाहिँ बस्न सक्दैन, जहाँ भए पनि टेस्ट आउट हुन्छ।
ए
बरु हामी कहाँ पो गाह्रो हुन्छ को मान्छे कहाँ गयो भने, अन्यत्र मुलुकमा त तपाईँको हरेक मान्छे टेस्ट आउट भएको हुन्छ त। अनि
भनेपछि सरकारको इच्छा शक्ति भएमा उनी देखिने गरी पक्राउ पर्न सक्छन्।
देखिने गरी मात्रै होइन, उनी पक्राउ गर्नलाई त कुनै समस्या नहुनु पर्ने हो भन्ने मेरो अनुभव हो। विगतमा हामीले चाहिँ ठाउँ ठाउँबाट त्यसरी मान्छे ल्याउँथ्यौँ।
हजुर,
युनिटी प्रकरण लगायत ठुल्ठुलो प्रकरणमा अनुसन्धान गर्ने क्रममा चाहिँ हामीले पानी मुनिबाट पनि ल्याउँथ्यौँ, किनभने थाहा छ कि कसरी त पत्ता लाग्छ भन्ने।
बेचबिखनको सवालमा त बाहिर विदेशबाट अफ्रिका समूहबाट पनि ल्याएकै हो, चिनबाट सिआइबीले ल्याएको हो।
ए थुप्रै सिआइबीले ल्याएको छ नि त, हामीले कहाँ कहाँबाट अपराधी ल्यायौँ है।
हजुर, भनेपछि जिवी राईलाई ल्याउन खासै समस्या छैन यदि।
इच्छा शक्ति हुने हो भने उहिले पक्राउ पर्ने भन्ने मेरो अनुमान हो। त्यो चाहिँ फेरि मेरो अनुमान पनि ओपन भयो भने जसले पनि यसमा टिप्पणी गर्न सक्नुहुन्छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यो सहकारी ठगी प्रकरणमा अब को को हाई प्रोफाइललाई व्यक्तिलाई कुन ढङ्गले अनुसन्धान विधिमा अगाडि बढ्दा सफलता मिल्छ भन्ने सवालमा हामीले एकजना सुरक्षा विज्ञ पूर्व एआईजी राजेन्द्र सिंह भण्डारीसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।